नगरपालिकाले आफ्नो जिम्मेवारी पुरा गर। महानगरपालिका आफ्नो जिम्मेवारी पुरा गर। जनप्रतिनिधि हाम्रा शासक होइनन्, होइनन्। हाम्रा जनप्रतिनिधि शासक हुँदै होइनन्। त्यही भएर यहीँ आएर सम्बोधन गर्नुपर्छ, पर्छ। यहीँ आएर सम्बोधन गर्नै पर्छ, पर्छ। हामी तपाईँको दैलोमा आइसकेका छौँ। अब तल आउनलाई के को गाह्रो होइन भने हामी सडकमा आज बस्न जान्छौँ। न त भ्रष्टाचार भ्रष्ट कार्य समितिलाई कारबाही गर, भ्रष्ट कार्य समितिलाई कारबाही गर, भ्रष्ट कर्मचारीलाई कारबाही गर, भ्रष्ट कर्मचारीलाई कारबाही गर, भ्रष्ट कर्मचारीलाई कारबाही गर, भ्रष्ट कार्य समितिलाई कारबाही गर। महानगरपालिका आफ्नो जिम्मेवारी पुरा गर। ल आउँदैन भने हामी सडकमा बस्नु गयौँ है। अब यो सडकमा बस्दा हामी गर्छौँ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। भ्रष्ट कर्मचारी मुर्दाबाद, भ्रष्ट कर्मचारी मुर्दाबाद, भ्रष्ट कर्मचारी मुर्दाबाद, भ्रष्ट कार्य समिति मुर्दाबाद, भ्रष्ट कार्य समिति मुर्दाबाद, भ्रष्ट कर्मचारी मुर्दाबाद, भ्रष्ट कर्मचारी मुर्दाबाद। महानगरपालिका आफ्नो जिम्मेवारी पुरा गर, महानगरपालिका आफ्नो जिम्मेवारी पुरा गर, महानगरपालिकाले आफ्नो जिम्मेवारी पुरा गर। भ्रष्ट कार्य समितिलाई कारबाही गर, भ्रष्ट कार्य समितिलाई कारबाही गर, भ्रष्ट कर्मचारीलाई कारबाही गर, भ्रष्ट कार्य समितिलाई कारबाही गर। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। महानगरपालिका आफ्नो जिम्मेवारी पुरा गर, महानगरपालिका आफ्नो जिम्मेवारी पुरा गर, महानगरपालिका आफ्नो जिम्मेवारी पुरा गर।
यहाँ चाहिँ बाटोमै धरना कार्यक्रम अहिले भइरहेको छ।
मेयर साहब हाम्रो जनप्रतिनिधि हुन्, उहाँ कुनै शासक होइन। त्यसैले हाम्रो जनप्रतिनिधि उहाँले भोट माग्न आउँदा घर घरमा आएर भोट माग्नु भएको छ भने हामी उहाँको दैलोसम्म आउँदा उहाँले किन सम्बोधन नगर्ने? यो कुरा चाहिँ अवगत होस् मेयर साहब, पूर्व मेयर साहबहरूलाई। पटक पटक हामी समन्वय गरिसकेका छौँ। उहाँलाई हामीले यहाँ सम्बोधन गरेर यो तात्विक विषयमा छलफल गर्नको लागि बारम्बार चेतावनी दिइसकेका छौँ। आज सिम्बोलिक रूपमा यो सडक बन्द हुन्छ भने भोलिदेखि ललितपुर बन्द हुन्छ। त्यसैले यो कुरालाई विचार्ने कुराले हामीले बारम्बार अवगत गराउँदा पनि उहाँहरूले शासक बन्न आफ्नो धर्मलाई बिर्सेर हाम्रो जनसमुदायको सम्बोधन हुँदैन भने हामी लगातार यसरी सडक बन्द गर्न तयार हुन्छौँ।
आफ्नो अधिकारको लागि, आफ्नो अधिकार प्राप्त गर्न उहाँ सडकमा सडक सवारी साधन सडक नहुने हो, तर बाध्य भएका छन् सहकारी पीडितहरू है, सहकारी पीडितहरू बाध्य भएका छन्। किन भन्दा यसरी
सम्पूर्णमा हामीलाई यात्रु वर्गहरूमा चाहिँ शास्ति परेकोमा चाहिँ क्षमा प्रार्थी छौँ र यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। बारम्बार हामीले महानगरपालिकासँग डेलिगेसन आएर विभिन्न कुराहरू राखेर हामीले काम गरिसकेका छौँ। जो धेरै कुराहरू सम्बोधन गरेर उहाँहरूले आश्वासन दिइसके तापनि आज हाम्रो मेयर साहबज्यूले चाहिँ हामीलाई चाहिँ तलै आएर आफ्नो यो प्रतिनिधिहरूलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने ज्ञापन पत्र हामी बाटैबाट दिन चाहन्छौँ। तर उहाँले चाहिँ एकजना या दुईजनालाई मात्र माथि बोलाएर यो भित्रबाट अल्झाउने मात्र कुरा भएको भएर हामी विनम्र साथ यो नगर प्रहरीका हाम्रा साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई चाहिँ माथि जे कस्तो कुरा भनिदिनु पर्ने हो, मेयर साहबज्यूलाई चाहिँ तल आइदिनु हुनको लागि अनुरोध गरिदिनु होला। किनभने मेयर साहब उपमेयर भनेको जनताको सेवक हो, शासक होइन। जबसम्म हाम्रो यो सहकारी पीडितहरूको यो हाम्रो आवाज यो युवा बचतको मात्र होइन, यो हाम्रो आवाज ललितपुर महानगरभित्र रहेका सम्पूर्ण सहकारी पीडितहरूको आवाज हो। त्यसकारणले आज जबसम्म मेयरज्यूले यहाँ आएर सम्बोधन गर्नुहुन्न, हामीलाई चाहिँ आश्वस्त पार्नुहुन्न, तबसम्म हामी यो बाटोबाट चाहिँ उठ्ने छैनौँ भन्ने चाहिँ तानाशाही मेयर मुर्दाबाद, हाम्रो बचत फिर्ता गर, भ्रष्ट सञ्चालकलाई कारवाही गर, भ्रष्ट सञ्चालकलाई कारवाही गर, हाम्रो माग पुरा गर, मेयरज्यू तलाउनु पर्यो, मेयरज्यू तलाउनु पर्यो, हाम्रो माग पुरा गर।
पर्दा एसी कोठामा बसेर माथि आऊ तल आऊ भन्दाखेरि पनि जनतालाई पर्दा वर्दा तल आएर के पर्यो त, म पनि त जनतै हो, मलाई पनि पर्न सक्छ भनेर बुझेर तल आएर हाम्रो यो एउटा सानो ज्ञापन पत्र बुझिलिनु भएको भए यति ठुलो हामी यत्रो बाटो बन्द गरेर बस्नुपर्ने त थिएन। केही अब यहाँ हामी राजनीतिक दबाब पनि होइन, के पनि होइन। हामीले यहाँ आएर हाम्रो बचत रकम फिर्ता गर, ललितपुर महानगरपालिकाले गर्न सक्ने दायित्वहरू जिम्मेवारी पुरा गर, न्यायिक समितिले गर्ने न्याय हामीलाई दे भन्न आएका हौँ। बारम्बार हामी माथि आएर कुरा गरेकै हौँ। कहिले काहीँ त जनताको अगाडि आउनु पर्ने, जहिले भोट माग्दाखेरि मात्र आउने हो र भने होइन नि, होइन। हाम्रो माग पुरा गर, जनप्रतिनिधि हाम्रै हो। सबैजना हो सर, सबैजना है। ल ल ल ल ल ल।
बोलाउनु भयो ल बोलाइसक्नु भएको छ वार्ताको लागि। अब हामी वार्ता गर्न जाँदैछौँ।
सामूहिक रूपमै सम्बोधन गर्नुपर्छ भन्ने माग पुरा भएको भएर अब
वार्ताको लागि यहाँ तयार हुनुभएको छ। हामी वार्ता गर्न जाँदैछौँ अहिले।
होइन, उठेर अब कतिजना अच्छा बस्नुहोस्, आउनुहोस् आउनुहोस्।
यहाँ वार्ताको लागि तयार हुनुभएको छ।
ल जाउँ, यतै बाहिर। यता साइडमा कोही त्यो पढेर आएको ठाउँमा चार पाँचजना माथि हलमै
यसरी सहकारी पीडितहरू महानगर परिसरभित्र आइराख्नु भएको छ। हजुर, अब सेकेन्ड पल्ट वार्ता भयो। सेकेन्ड पल्टको दबाबपछि, दोस्रो पल्टको दबाबपछि उहाँहरू यसरी नगरपालिकाभित्रै, महानगरपालिकाभित्रै, ललितपुर महानगरपालिकाभित्रै आउनुभएको छ। यो दोस्रो तला। कता हो? हलमा। हामी चाहिँ हलमा जाँदैछौँ अहिले। यो सहकारी पीडितहरू सबैजना।
50 करोडको लेनदेन छ हजुर, 50 करोड।
ल अब हामी सुरु गर्दैछौँ है त। ल सबैलाई नमस्कार, जोजोलपा। यहाँहरू सबैलाई मैले ललितपुर महानगरपालिकाको यस कक्षमा स्वागत गरेँ। हाम्रो यो बैठक कक्षको क्षमता भनेको चाहिँ ज्यादै कम छ, 39 सिट मात्रै छ। अब तपाईँहरू 90 भन्दा बढी रहेछ, त्यसले गर्दाखेरि अलिकति अतेस मतेस भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। अब अलिकति सुख दुःख गरेर बसिदिनुहोस् है। ल ल ठिकै छ। अब मैले तपाईँहरू सबैलाई स्वागत गरेँ। आजको तपाईँहरूको यो हियरिङ, तपाईँहरूको जुन भनाइ छ त्यो हामी सुन्नको निमित्त हामी तयार भएर बसेका छौँ। र आजको यो बैठकमा म मेयर भएँ, उहाँ चाहिँ रेखा दास श्रेष्ठ, उहाँ चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, हालसालै आउनुभएको है, 2 दिन मात्रै भयो। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो रविन्द्र महर्जन, उहाँ चाहिँ वडा नम्बर 21 को वडा अध्यक्ष र आर्थिक विकास समितिको संयोजक। भनेपछि तपाईँहरूको यो इस्युको निमित्त महानगरपालिकाले बनाइराखेको जुन विषयगत समिति छ त्यो समितिको संयोजक उहाँ हुनुहुन्छ। अनि त्यसपछि हाम्रो सहकारी हेर्ने सरहरू चाहिँ सबै यहाँ हुनुहुन्छ। तसर्थ मैले यहाँहरूलाई स्वागत गरेँ। अब आज तपाईँहरू आउने कुरा चाहिँ मलाई थाहा थिएन, अब आउनुभयो, त्यसैले तपाईँलाई चाहिँ अब अतिथि देव भव भने जस्तै तपाईँलाई मैले स्वागत गरेँ। अब हामी सुख दुःखको कुरा गरौँ र अहिले चाहिँ तपाईँहरूको सबैको तर्फबाट आफ्नो आफ्नो कुरा राख्नु पर्दैन। अब यसमा चाहिँ निश्चित तौरले तपाईँहरू युवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पीडितहरू हुनुहुन्छ होइन। तसर्थ तपाईँहरूको मध्येबाट एकजनाले संक्षेपमा कुरा राख्नुहोस्। अनि त्यो पछि हाम्रो महानगरपालिकाले अहिलेसम्म के के भए गरेको काम कुरोको जानकारी हाम्रो सहकारी विभागको मुख्य व्यक्तिले राख्नुहुनेछ। अनि त्यसपछि हामी चाहिँ what next, अब के गर्ने त भन्ने सन्दर्भमा छलफल गरेर आजको यो भेलालाई चाहिँ हामीले टुङ्ग्याउनु पर्ला है त।
मेयर साहब, हामी एक दुईजनाले कुरा राख्छौँ होला, एक दुईजना, तिनजना होइन।
एक दुईजना ल ठिक छ, दुईजनाले राख्नुहोस् न, केही फरक पर्दैन। भनेपछि अब चाहिँ कुरा हजुर ठिक छ,
पहिला संयोजक।
कसले राख्छ सञ्जयजीले?
अनि साइन्टिफिक राख्नु पऱ्यो नि, म पछि कुरा खोल्ला
ठिक छ, तपाईँ दुईजनाको नाम दिनुहोस् न, को को?
कहाँ सोमजुलका आशा जिना छुकु त नयाँ व्यामन मेयर साहब सोमजुल नगर।
ल अब तिनजना भन्दा चारजना नगरौँ है त।
हुन्छ, चारजना हुन्छ, तिनजना मात्रै।
ल तिनजना, विष्णु, त्यसपछि रकेन्द्र, अनि हाम्रो शाक्य सुरेन।
रकेन्द्र साक्य सुरेन।
अब यो मध्येमा चाहिँ ठिक छ, हाम्रो चाहिँ सबैभन्दा ज्येष्ठतम शाक्य सुन्दरजी, शाक्यजी हुनुहुन्छ, उहाँकै तर्फबाट सुरु गरौँ है त। र उहाँभन्दा पछि बोल्ने वक्ताहरूले चाहिँ उहाँले भनिसकेको कुरालाई चाहिँ नदोहोऱ्याइदिनुहोस् है। ल।
ल जोजोलपा सबैलाई। अब हाम्रो मेयर साहब त भने नि, मैले त भन्ने गरिरहेको छु नगरपिता भनेर होइन। त्यहाँ जति पनि कार्यक्रममा चाहिँ उसमा चाहिँ दाजुभाइ जस्तै हामी काम गरेको अवस्था हो। उहाँ मेयर हुँदादेखि पनि होइन, त्योभन्दा अगाडिदेखि पनि हामी सँगै काम गरिरहेको हो। तर मलाई साह्रै नौलो लाग्यो मेयर साहब, जब सहकारीको सवाल आयो तपाईँले मेरो फोन पनि उठाउनु भएन, मेरो फोनको जवाब पनि दिनु भएन, समय पनि दिनु भएन। हुँदा हुँदा चाहिँ आज तपाईँहरूले चाहिँ भन्दाखेरिमा खबर नगरिकन आउनुभयो भनेको 10 चोटि खबर गर्दाखेरिमा भेट हुन नसक्दाखेरिमा खबर नगरिकन आउनु परेको अवस्था चाहिँ हो नै है। र यस बिचमा चाहिँ यो सहकारीको बारेमा जुन समस्या छ त्यसको लागि चाहिँ सम्बन्धित निकायको हिसाबले चाहिँ सहकारी विभाग जुन चाहिँ नगरपालिका अन्तर्गत छ त्यसमा हामीले पटक पटक कुराकानी गरेका हौँ, उहाँले पनि प्रयास गरेको हो होइन। अनि त्यसपछि उपमेयरसँग पनि हामी गएका हौँ, उहाँसँग पनि कुराकानी भएको हो। 3 महिना 4 महिना भइसक्यो हामीले पत्राचार गरेको 30औंवटा 40औंवटा पत्राचार भइसक्यो, तर सिनको प्रगति हुन सकेको छैन। त्यो सहकारीमा कति पैसा छ, कति लेनदेन भइसकेको समेत हामीले रेकर्ड चाहिँ छैन। यो अवस्था भएको कारणले गर्दाखेरिमा हामीले बुझिहेर्दाखेरिमा चाहिँ यसको अन्तिम जिम्मेदारी भनेको त मेयर साहब हो नि त। नगरपालिकालाई कमसेकम मेयर साहबलाई चाहिँ हामीले आफ्नो दुःख सुख पोख्न पाऊँ भन्ने चाहिँ हाम्रो कुरा हो। कुरा बुझिहेर्दाखेरिमा हामीले जाँदाखेरिमा नेप्सकुनका साथीहरूसँग पनि हाम्रा प्रबुद्धहरू चाहिँ सँग पनि भेटघाट गरेर हेरेँ। भक्तपुरमा हामीले तपाईँलाई चाहिन्छ भने हामीले फोटोकपी गरेर ल्याएको छ, हामीले दिउँला होइन भन्नाले स्थानीय निकाय भनेको त स्थानीय निकाय हो। यो सङ्घीयको केन्द्र जस्तै स्थानीयको लागि चाहिँ निकायको भूमिका उसले सक्छ र चाहिँ यो ललितपुरभित्रमा आफ्नो नगरपालिकाभित्रमा कुन नियम र नीतिमा चाहिँ यो समाधान गर्ने भन्ने कुरा नियम छैन भने नियम बनाउन सक्नुहुन्छ तपाईँहरू, परिपत्र निकाल्न सक्नुहुन्छ तपाईँहरू, गरेको उदाहरण छ। भनेपछि चाहिँ यो किसिमको स्टेप चाल्नको लागि नगरले नै मेयरले नै गर्न सक्छ, अरूले गर्न सक्दैन। त्यसकारण अरूबाट जे प्रयास भयो त्यसबाट हामीले अपुग भयो। यो दुःख मैले चाहिँ मेयर साहबले राख्न पाऊँ भन्ने किसिमको हो। न अन्यथा चाहिँ किनभने कमसेकम अब यहाँबाट नसक्ने भएपछि कुरा त के हो भन्दाखेरिमा यहाँ लुकाउने कुरा चाहिँ छैन। यहाँ के अब खुल्ला रूपमा चाहिँ खुल्ला पुस्तक हो, यहाँ सरकारीमा उसमा पनि जाँदाखेरि पनि के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ। त्यसकारण यो सकभर चाहिँ हाम्रो आफ्नै मेयरको नेतृत्वमा यो समाधान होस् भन्ने पनि हाम्रो चाहना हो होइन। त्यस कारणले गर्दा यहाँ नियम बनाएर हुन्छ कि नियम बनाउने बेलामा लाग्छ होला मेयर साहबको 1-2 करोड लाग्छ होला। ए बाबा, यो नगरका जनताहरूको भविष्यको लागि कैयौँ मान्छेको जिन्दगी जाने भइरहेको छ, कसैको आत्महत्या भइसकेको छ यहाँ, कैयौँ मान्छे यो चिन्तामा चाहिँ नगर। म तपाईँलाई उदाहरण दिन्छु, 1 करोडको पैसा चाहिँ यहाँ उहाँको परिवार छ हेर्नुहोस् है, उहाँ आफै पनि बिरामी हुनुहुन्छ, त्यो पैसाको मात्र चिन्ता गर्दा गर्दै उहाँ बितेर जानु, कसरी बितेर जानु भनेको यो पैसा के हुने, पैसा के हुने, सधैँ त्यो नाउँ लिने। छोराहरूले आफ्नो आमाले चित्त बुझाउन नसक्दाखेरिमा नगर के अरे यो सहकारीबाट चाहिँ ल्याउन त सकेका होइन, ब्याजसम्म पनि ल्याउन सकेन। अनि आफ्नो कमाइको सम्पत्ति श्रीमानले छोराहरूले ल्याएर अब त पैसा अलिअलि दिन थाल्यो, आमा चिन्ता नलिनुहोस् भनेर भन्नुपर्ने अवस्था हेर्नुहोस्। त्यति हुँदाहुँदै पनि भित्र गयो। सन्तमान साकेको श्रीमती हो होइन, उहाँ भित्र जानुभयो। त्यस्ता थुप्रै यहाँ घर घरमा आएर रुन आउँछन् र ब्याजबाट चलाउनु पर्ने व्यक्तिहरूको चाहिँ कुरा छ। त्यसकारण हामीलाई लागेको चाहिँ कुरा के हो भने अब यो सहकारीको यहाँ अफिस छ, त्यहाँ ब्याङ्क छ, ब्याङ्कले बाल दिइरहेको छ, त्यो उनीहरूको खातामा गइरहेछ। यस्तो कुरा त कब्जा गरेर के गर्न सकिन्छ, नगरपालिका गर्न सक्नुहुन्छ नि त, ठाउँ नभएको त होइन नि। यस्ता कुराहरू के कति गरेर गर्न सकिन्छ, यी कुराहरूको बाटो खोलेर गर्न सक्नु पर्यो भन्ने कुरा हो के। त्यस कारणले गर्दाखेरिमा मलाई जहाँसम्म लाग्छ चाहिँ नगरपालिकाको मेयरले खोजेको खण्डमा चाहिँ नगरपालिकाको जनताको लागि एउटा मन्दिर बनाउनुको लागि करोडौँ रुपियाँ खर्च हुन्छ भनेदेखि जनताको भविष्यको लागि 1-2 करोड खर्च गर्न सक्नुहुन्न तपाईँले। त्यस कारण खर्च गरेर नियम नीति बनाएर भए पनि आफ्नो नगरपालिकाको विशेष नियम बनाएर चाहिँ अगाडि बढाउनु भयो भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ सुनेको कुरा चाहिँ उहाँलाई सबै कुरो गर्न मन लाग्छ। नगरपालिकाको चाहिँ यो के अरे सहकारीको कुरा भएपछि चाहिँ मेरो नगरपालिकामा सहकारीको समस्या छैन, आनन्द छ भन्ने पनि रहर छ, समस्या छ भने देखाउन चाहँदैन भन्ने चाहिँ हल्ला भएको हो जस्तो प्रमाणित भएर हामी यो बाध्य भएर तपाईँको अगाडि कुरा राख्न आउनु परेको। धन्यवाद।
नमस्कार। यो युज गर्नु,
दुईटा राखिदिउँ, यो।
दुईटै राख्नु, दुईटै राख्नु।
कस्तो गाह्रो भएको, अमेरिकामा भेट हुने नेपालमा भेट्नु हुने उहाँ त्यस्तो भएको नि हामीलाई।
महानगरपालिकाका मेयर साहब, त्यस्तै गरी प्रशासकीय अधिकृतज्यू, सहकारी विभागका हाकिमहरू, हाकिम साहबहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म विश्वनाथ सिकर्मी यो पीडित पक्षबाट केही शब्द मौका मिलेको छ। हामीले धेरै कोसिस बावजुद चाहिँ आज चाहिँ मेयर साहबलाई प्रत्यक्ष रूपमा भेट्ने कोसिस गरेको छौँ, तर उहाँलाई हामीले इन्फर्म गरेका छौँ। हिजो चाहिँ हामी यहाँ आएर हाम्रो इन्द्र सरलाई चाहिँ जानकारी गराएका छौँ र हामीले अन्य ठाउँमा पनि जानकारी गराएका छौँ यो कार्यक्रमको लागि। र यस सन्दर्भमा हेर्दा गर्दा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ 2079 पुस 27 गते हामी चाहिँ जब चाहिँ सहकारी चाहिँ अलिकति भूमिका बाँध्न पर्ने हुन्छ र पुरानोमा अलिकति जानै पर्ने हुन्छ, त्यसले गर्दाखेरि पौष 27 गते चाहिँ पहिलो बैठक बसेको थियो हामी यहाँ यो पीडितहरूसँग चाहिँ कार्य समितिको। र त्यस बेलादेखि हामीले करिब एक वर्षमा हामीले चाहिँ यो समस्यालाई त्यहीँभित्र सुल्झाउनको लागि करिब करिब 50वटा औपचारिक बैठक, करिब 150वटा जति अनौपचारिक बैठक चाहिँ कार्य समितिसँग हामी बसेर गरेका थियौँ।
त्यो बेलामा कोर कमिटीमा म पनि थिएँ र त्यसले गर्दा यहाँको सबै कुरा कण्ठ भइसकेको छ, मुक्त कण्ठ भइसकेको छ र त्यहाँको प्रोपर्टीहरू के के छ भनेर पनि हाम्रो रामाजुले बताउनु भइसकेका थियो र हामीले त्यसलाई सोलुसनमा लैजाने प्रपञ्च पनि मिलाइसकेका थियौँ र त्यसमध्ये सबभन्दा ठुलो प्रोपर्टी चाहिँ साराश्री होटल उहाँको थियो। त्यो बेलासम्म हामी साराश्री होटल लुम्बिनीमा थियो।
सारा श्री लुम्बिनी।
त्यो होटल नबिकेसम्म हामीलाई चिन्ता थिएन, हाम्रो बचत अलिकति भए पुग्छ आउँछ भन्ने चाहिँ हामीलाई ढुक्क थियो। जब उहाँले चाहिँ यति फ्रड गर्नुभयो कि हामीलाई चाहिँ मुखले हुन्छ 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 अन्त व्यवहारमा चाहिँ साराश्री होटल बेचिसकेपछि हामीलाई 10 करोडको हिसाब देखाउनु भयो, 1 करोड चाहिँ कमिसनमा, 2 करोड चाहिँ ट्याक्समा, अनि 4 करोड त त्यही प्रोपर्टीकै लोनमा र अर्को 3 करोड चाहिँ हामीलाई चाहिँ ब्याज चाहिँ बाँडेको पनि हो। तर जब 10 करोड बाँकी आउँछ भन्ने थियो हामीलाई एक महिना पछाडि टाइम दिनुभएको थियो 10 करोड आउँछ भन्दा त्यो नआउँदाखेरि चाहिँ त्यसपछि हामीले विचलन भएका हौँ सम्पूर्ण विधान र कोर कमिटीले पनि त्यसको नैतिकताको आधारमा पनि सबै कोर कमिटी भङ्ग गरेर अहिले चाहिँ नयाँ सहजीकरण समिति भयो। र जब त्यो दौरान पार गरिसकेपछि त्यो गरिसकेपछि पनि हामीले विभिन्न कोसिसहरू गऱ्यौँ र गत चाहिँ दसैँमा पनि उहाँले चाहिँ के पैसा दिन्छु के गर्छु भन्ने कुरा अझ पनि आश्वासन दिनुभएको थियो। त्यो नभइसकेपछि दसैँ पछाडि हामी चाहिँ अब हाम्रो तर्फबाट गर्न सक्ने कुरा भइसकेको छ, अब हुँदैन भनेर चाहिँ हामी चाहिँ सहकारी विभागमा आयौँ। हामीले चाहिँ सुरुमा चाहिँ 10-15 जनाले चाहिँ हामीले चाहिँ प्रस्ताव राखेका थियौँ, त्यसमा चाहिँ थपिँदै गयो। सहकारी विभाग पनि आफ्नो काम कारवाही गर्दै जानुभयो, तर हामीलाई थाहा थियो नगरपालिकाले चाहिँ प्रत्यक्ष कारवाही गर्न सक्नुहुन्न, तर केही न केही चाहिँ संयोजन गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो। तर त्यसमा पनि उपलब्धिमूलक चाहिँ संयोजन कार्य चाहिँ भएन। उहाँले बैठक बस्ने, 15 दिनको 1 महिनाको टाइम दिने, उहाँले गर्नुपर्ने कुराहरू केही पनि नगर्ने, त्यस्तो चाहिँ हुँदै जाँदाखेरि अहिले 6 महिना बितिसकेको छ। 6 महिना बितिसकेपछि नि हामीले लास्ट टाइम चाहिँ चैत्र 18 गते चाहिँ हामी यस्तै गरी योभन्दा ठुलो मास थियो अझ त्यो बेलामा बढी थियो, अनि त्यसलाई चाहिँ डेलिगेसनै आएर चाहिँ हामी सम्बोधन गर्नलाई उपमेयर साहबलाई पनि भेट्यौँ। हामीले प्रशासकीय अधिकारीलाई भेट्न चाहेका थियौँ तर उहाँलाई भेट भएन र हामी चाहिँ यहाँ माथि भेटेर बसेर छलफल भयो। त्यो दौरानमा पनि उहाँले चाहिँ कार्य समितिलाई बोलाएर चाहिँ जुन कुरा राख्नु भएको थियो त्यो पनि पुरा भएन। यसै बिचमा चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि रामबहादुर शाक्य अध्यक्षज्यू जो चाहिँ उहाँले मृत्युवरण गर्नुपर्ने अवस्था आयो, मृत्युवरण भयो, चैत्र 1 गते चाहिँ भयो। त्यसपछि चाहिँ 4 दिनै बितेको छैन, उहाँको श्रीमतीले आफ्ना जुन चाहिँ यो सहकारी विभागमा आउँछ, सहकारी संस्थामा आउँछ भनेको जग्गा प्रोपर्टी घर 4 दिन पनि बितेको छैन, उहाँले चाहिँ आफ्नो बहिनी ज्वाइँको नाममा ट्रान्सफर गरिदिनु भयो। अब हामीलाई चिन्ता लागेको अहिलेको यही हो, सबभन्दा हामीलाई सेक्युर फिल नभएको कारण यही हो, किन हरेक समय लम्बिँदै जाने, उहाँले भएको सम्पत्ति चाहिँ बेच्दै जाने, अर्को नाममा नामसारी गर्दै जाने, भएको अपचलन गर्दै जाने। अब त यहाँ अध्यक्ष मात्र लगायत होइन कि कार्य समिति, कर्मचारी सम्पूर्ण कोही पनि अशुद्ध नरहेको देखियो। किन भन्दाखेरि चैत्र 18 गतेपछि हामीले चाहिँ पीडित समूहबाट चाहिँ जुन डाटा कलेक्सन गऱ्यौँ, उहाँले देखाइराख्नु भएको चाहिँ 22 करोडको ट्रान्जेक्सन देखाइराख्नु भएको थियो। अहिले आएर त हामीले बचत सङ्कलन गर्दाखेरि झन् झन् 50 करोड माथि छ। त्यो कसरी हुन पुग्यो? हामीलाई चाहिँ त्यो चाहिँ ऊ छ, नियमन निकायको भूमिका के हो, त्यसमा कसरी त्यहाँ हुन पुग्यो, त्यो दुर्घटना कसरी हुन पुग्यो? 22 करोडसम्म भेट्दा हामी जेनतेन तानेर अहिले पनि हाम्रो 60-70% भयो भने सेक्युर हुन्छ भन्ने सोचमा थियो हामी, तर 100% नै हाम्रो ब्याजसहित चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो कुरा रह्यो। त्यही भएर अहिले चाहिँ हामी मेयर साहबलाई, उपमेयर साहबलाई के अवगत गराउन चाहन्छौँ भने सहकारी विभागले चाहिँ 3 शर्त राखेर यहाँ पठाइसकेको भनेर हामीले बुझेका छौँ र त्यसलाई कारवाहीको उसमा चाहिँ किन अनमल भइराखेको छ र त्यो कारवाही गर्ने प्रक्रिया पनि हामीले बुझेर आइसकेका छौँ। किन भन्दा युवा बचत तथा ऋण सहकारी चाहिँ नितान्त स्थानीय निकाय ललितपुर महानगरपालिका अन्तर्गतै रहेको र त्यहाँबाट सोलुसन निकाल्न सक्ने पनि महानगरपालिका नै हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। हो, कारवाहीको दायरा महानगरपालिकासँग रहन्छ, तर चाहिँ सहकारलाई समस्याग्रस्त घोषणा गरेर चाहिँ सिफारिस गर्न सक्ने चाहिँ अधिकार रहेछ। यो कुरा चाहिँ हामीले बुझिसकेका छौँ। जस्तो कि उहाँहरूको चाहिँ जग्गा जमिन या सम्पत्ति रोका गर्नु पऱ्यो भने चाहिँ भूमि अभिलेख विभागमा यहाँबाट सिफारिस गर्न सकिने रहेछ। सबभन्दा पहिला चाहिँ संस्थालाई चाहिँ समस्याग्रस्त घोषणा गर्नु पर्यो, त्यसपछि भूमि अभिलेख विभागमा चाहिँ जग्गा रोकाको लागि या सम्पत्ति रोकाको लागि चाहिँ यस्ता सिफारिस गर्न सक्ने रहेछ। त्यस्तै गरी उहाँहरूको खाता रोका चाहिँ कस्तो हुन्छ भने समस्याग्रस्त घोषणा भइसकेपछि हामीहरूले को कोलाई आक्षेप लाग्छ, अध्यक्षको परिवार मात्र होइन, परिवारको सासू ससुरा साला साली को को छन्, बहिनी ज्वाइँ के के छ, सम्पूर्णलाई यो खाता रोका गर्न सक्ने रहेछ। अहिलेको जुन कृषि बहुद्देश्यको पनि त्यही केस भइरहेको छ, त्यहाँ चाहिँ अब त्यसमा चाहिँ मुछिन्छ, कति एक दुईजना निर्दोष पनि मुछिन सक्छ होला, तर त्यस दायरामा ल्याउन त्यो गर्न सकिनेछ। त्यस्तै गरी अर्को चाहिँ पासपोर्ट अध्यायको लागि पनि उहाँलाई चाहिँ अध्यागमनमा चाहिँ अध्यागम विभागमा चाहिँ पठाउन सक्ने रहेछ। त्यस्तै गरी त्यसबाट यहाँबाट चाहिँ छानबिन हुन नसकेको विषयहरू, जस्तो कि अब जो प्रोपर्टीहरू त ट्रान्सफर भइसकेको छ, त्यो फिर्ता ल्याउन त यहाँ हामीले सक्ने अवस्था छैन, हाम्रो पब्लिकबाट पनि सक्दैन र नगरपालिकाले पनि सक्दैन। त्यसको लागि चाहिँ सिआइबीमा टेकुमा चाहिँ टेकु प्रहरी प्रभागमा चाहिँ पठाएर उहाँले चाहिँ कति वर्ष अगाडिदेखिको छानबिन गर्नुपर्ने हो, त्यो छानबिन गरेर सम्पत्ति कहाँबाट कसरी हिनामिना भयो भनेपछि 22 करोडको बचत देखाइरहेको ठाउँमा अहिले 50 करोड पुग्दाखेरि त्यो पैसा 30 करोड अझ कहाँ गयो होला त? त्यो कुरा छानबिन गर्न त अब यो अहिलेको त सतहबाट छानबिन गरेर त पुग्दैन, त्यो त अगाडि अलि 2-4 वर्ष अगाडि गएर गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सिआइमा पठाउनुहुन्छ कि उहाँलाई थुनछेक गरेर थुन्ने मात्रै होइन, थुनछेक गरेर कारवाही गर्नको लागि उहाँको पूर्वपक्षमा छानबिन गर्नको लागि थुनछेक गर्ने हो।
हाम्रो अर्थ उहाँलाई थुनाएर हामी चाहिँ चुलाएर बस्ने होइन, तर उहाँहरूको लागि कारवाही गर्नको लागि उहाँको त्यो जुन घटनालाई छानबिन गर्नको लागि चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्ने चाहिँ आवश्यकता देखेको छ। र नगरपालिकाले चाहिँ त्यो कदम चाहिँ अब चालिदिनुपर्ने आवश्यकता हामीले महसुस गरिसकेका छौँ। हाम्रो तर्फबाट गरिसक्ने एक वर्ष गऱ्यौँ, सहकारी विभागबाट तर्फबाट गर्नुपर्ने हामीले 6 महिना एक वर्ष 8 महिना गरिसक्नुभयो, उहाँले हामी सफाइ गरिसक्नुभयो, हामीले गर्न सक्ने गरिसकेका छौँ भन्ने कुरा आयो। अब नगरपालिका महानगरपालिकाको कुरा आयो। हाम्रो अभिभावकत्व चाहिँ फिल भावना हुने गरेर तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ निष्कर्षमा पुर्याउनलाई चाहिँ हाम्रो जोरदार माग रहेको छ। अहिलेको लागि हामी यति नै छौँ, बाँकी चाहिँ ज्ञापन पत्र र उहाँ अरू केही कुरा राख्नुहुन्छ भने हाम्रो
सिफारिस रोक्ने।
को लागि चाहिँ हाम्रो संयोजक अहिलेको सहकारी सहजीकरण समितिको अध्यक्ष लोकेश्वर साकीज्यूले राख्नुहुन्छ।
संयोजक समितिका संयोजक सहजीकरण।
धन्यवाद।
यहाँ उपस्थित हुनुभएका हाम्रा यहाँ मेयर साहबज्यू नमस्ते। नवनियुक्त हुनुभएका हाम्रा प्रशासनिक प्रमुखज्यूलाई पनि बधाई छ, तपाईँ ललितपुर महानगरपालिकामा आउनु भएको छ, बधाईसहित हामी यहाँ चाहिँ आज यो यहाँ आएको चाहिँ हामी चाहिँ खास चाहिँ हाम्रो सानो यो उहाँले भने जस्तै पीडित सङ्घ नभइकन हामी सहज भूमिका खेल्ने हिसाबले सहज गरौँ न, सहज गर्नलाई हामी सहजीकरण कमिटी खोलौँ न, किन पीडित नै हुनु पऱ्यो भनेर हामीले सहज गर्ने वातावरण सृजना गर्नको लागि चाहिँ हामीले सहजीकरण कमिटी बनाएका हौँ। र यो सहजीकरण कमिटीले के के गर्यो भने चाहिँ हाम्रा यहाँ हाम्रा सहकारी डिभिजनका सरहरूसँग पनि हामीले बारम्बार कुरा गऱ्यौँ, हाम्रो यहाँ उपमेयरज्यूहरूसँग पनि हामी बारम्बार कुरा गऱ्यौँ, हुँदा हुँदा हामी सञ्चालकसँग पनि हामीले कुरा गऱ्यौँ, यो बचतकर्ताहरूसँग कुरा गऱ्यौँ। यो पनि एउटा हामीले ठुलो नगरपालिकाको एउटा सानो उहाँले भने जस्तै यो चाहिँ स्थानीय सरकार अन्तर्गतै पर्ने कुरा भएको भएर चाहिँ नगरपालिकाको पहिलो उजुरी हुनुपर्छ। मेबी यो नगरपालिकामा सहकारी विभागको पहिलो उजुरी लिगल्ली हामीले पेपर वर्क गरेर दिएको पहिलो उजुरी चाहिँ यही युवा बचतबाटै हो। यसको लागि चाहिँ हामीले चाहिँ यो भनेको तपाईँको यहाँबाट अगाडि जानु कतै जानु हामी नगरपालिका हेर्दैनौँ, हामी सहकारी शाखाले हेर्दैनौँ भनेर कहीँ फरवर्ड हुन्छ भन्ने सबभन्दा पहिले चाहिँ ए तिमीहरूको ललितपुर महानगरपालिका त यस्तो रहेछ, केही गर्न सक्दैन रहेछ भन्ने कुरा चाहिँ पहिले देखाउने चाहिँ यहाँबाट। उहाँले भने जस्तै कति कुरा चाहिँ नगरपालिकाको ऐनले नदेला, तर नगरपालिकामा न्यायिक समिति भन्ने छ कुरा छ। न्याय समिति भनेको अदालत हो। किनभने यो चाहिँ एकचोटि चाहिँ हाम्रो सरहरूले चाहिँ काभ्रे नगरकोटको जग्गा छ जुन हाम्रो बित्नुभएका रामजीको, उहाँको जग्गा रोका गर्न जाँदाखेरि चाहिँ दोहोरो रोका हुँदैन भन्ने कुरा आयो, पत्र रोका गरिदिनु भन्दा। तर त्यही दौरान हामीले बुझ्दै जाँदाखेरि चाहिँ न्यायिक समितिसँग सल्लाह गऱ्यो भने चाहिँ त्यहाँ उहाँ भनेको अदालत हो, अदालतले दोहोरो रोका गर्न सकिन्छ भनेर हामीले यो न्यायिक समितिलाई पनि हामीले ध्यान आकर्षण ज्ञापन पत्र चाहिँ हामीले बुझाएका थियौँ। यस्तो यस्तो छ, यस्तो यस्तो भइरहेछ, यस्तो छ भनेर चाहिँ हामीले यो बुझाइरहेका छौँ। अब हामीले यहाँ कति कुरा चाहिँ हामी कम्युनिकेसन ल्याब चाहिँ हाम्रो धेरै देखिन्छ, किनभने सरकारी निकायमा पनि के हुँदैछ, हामीले पनि के गरौँ, सहज वातावरण त बनाउने भनेर हामी उभियौँ, तर कसरी उभिने त, कहिले यता प्रब्लम कहिले उता प्रब्लम। अब धेरै कुरा चाहिँ अनि यही प्रब्लम हुँदै जाँदाखेरि हामीले सञ्चालकहरूसँग पनि कन्सल्ट गऱ्यौँ, सञ्चालकसँग कन्सल्ट गऱ्यौँ, स्वर्गीय हाम्रो अध्यक्षज्यूसँग पनि, अध्यक्षज्यूका परिवारहरूसँग पनि कन्सल्ट गऱ्यौँ। अध्यक्षज्यूका परिवारलाई यहाँ सहकारी शाखामा बोलाएर हामीले एउटा मिटिङ बैठक पनि राखेका थियौँ, जुन कि उहाँको भनाइअनुसार यही 14 गते वैशाख 14 गते उहाँको अहिलेको लागि हामीसँग भएको नगरकोटको जग्गा एउटा चाहिँ हामी ल्याइदिन्छौँ भन्ने उहाँहरूले यहाँ ओके भएर जानुभएको थियो। तर जुन 14 गते नागिसकेपछि हामीलाई यस्तो हामीलाई यस्तो भनेर कजहरू राख्न थाल्नुभयो, मलाई यस्तो चाहिन्छ, मलाई यस्तो। सो चाहिँ कतिवटा कुरा त हामी आएर यहाँ सरकारी निकायमा एउटा माइन्ड तयार हुँदाखेरि हामी माइन्डमा साइन गर्छौँ। अब यो कति कुरा माइन्डमा साइन भएका कुराहरू त यहाँ हाम्रो कुनै पनि कार्यान्वयन भएकै देखिएन क्या। कति कुरा चाहिँ अब कसरी कार्यान्वयन गर्ने त, यो गर्ने मान्छे को त होइन। अब कि त हामीले साइन नगरेको त्यो पनि सिम्पल पेपर मात्र हो कि के हो, केही त हुनु पऱ्यो, काहीँ न काहीँबाट त छुनु पऱ्यो। अनि हामीले बारम्बार हाम्रो यो कुरा राख्दाखेरि चाहिँ हामीले के भन्थ्यौँ भने चाहिँ तपाईँ सरकारी निकाय भइसकेपछि सरकारमा कुनै यस्तो ऐन हुन्छ कि, किनभने देशमा हाम्रो देशमा एलाई बी गर्नु पऱ्यो भने ए ए ए प्लस गरेर हुन्छ कि ए टू गरेर हुन्छ, केही न केही लुप होल त पाउँछ, दफामाथि टेकेर हुन्छ कि उपदफामाथि टेकेर हुन्छ कि त्यसरी पाउँछ, केही गर्नुहोस् न भनेर हामीले यो धेरै कुरा गऱ्यौँ। तर पनि यो कतै हामीले मात्र मिलाएर पनि मिलाउन नसक्ने, सञ्चालकले मात्र मिलाएर पनि मिलाउन नसक्ने, यताबाट पनि मिलाएर पनि मिलाउन नसक्ने। सो चाहिँ हामी समन्वय भएरै गएर यसरी मिलाउँ, यसरी गरौँ, तपाईँहरूले हामीलाई यस्तो साथ सहयोग दिनुहोस् भन्नुहोस्, हामी त्यो पनि दिन्छौँ। हामीले मागेको कुरा हामीलाई पनि गरिदिनु पऱ्यो। जस्तै उहाँले भने जस्तै सेवा रोका गर्ने, सम्पत्ति रोका गर्ने, अब कति एउटा कुरा त हामी यति निर्धक्क थियौँ कि अब चाहिँ यति कुरा हामी अगाडि बढिसक्यौँ, सेवा सुविधा चाहिँ रोक हुन्छ, अब सञ्चालकहरूको सेवा सुविधा चाहिँ रोक हुन्छ है। पछि आएर चाहिँ के आयो भने हाम्रो यो ऐनमै रहने रहेछ, नमिल्ने रहेछ यस्तो गर्न भनेर यहाँ नगरपालिकाबाट तेस्रो एन्सर आयो। सेवा सुविधा एउटा जुन कि वडाबाट दिने, 29वटा वडामा मात्र उसको सेवा सुविधा रोका गर भनेको, जस्तै घरबाट सिफारिस दिने, मृत्यु दर्ता, कुनै त्यहाँबाट दिने लिगल डकुमेन्ट मात्र रोका गर्नु पर्ने हो। किन त्यो त ललितपुर महानगरपालिकाको एनी how उसले गर्न सक्नै पर्ने कुरा जस्तो लाग्छ, त्यो पनि सकिएन भन्ने चाहिँ हामीलाई उत्तर आइयो।
पहिले गरेको पनि नजिर छ रे।
नजिक भनेको त्यो विभिन्न उहाँहरूको त्यो होला, त्यो आफ्नो ठाउँ छ। यस्तो यस्तो कुराहरूले चाहिँ अलि फेरि अलिकति यो नगरपालिकाले नै काम नगरे हो कि भन्ने चाहिँ अलिक डाउट चाहिँ धेरै हुन थाल्यो कि अब हामी सहजीकरण बसेर के काम, अब हामी पनि पीडितसँगै जाउँ न त। सहज भने त हामी त अब एकदम काम बेसमा ल्याउने हो। अब हामी चाहिँ हाम्रो आजको विशेष पनि हामी कति आज पनि हामी कति आनन्दले अब आउँछौँ, ज्ञापन पत्र बुझाउँछौँ, कुरा गर्छौँ, जान्छौँ भने, तर कस्तो हुन्छ भने हाम्रो मनको जस्तो सबैको मनमा हुँदैन। सो भोलि हामी सहजीकरण पनि पीडितमा गयो भने चाहिँ भोलि यस्तो सहज वातावरण चाहिँ नबन्ला। तपाईँहरूले अभिभावकत्व चाहिँ ग्रहण गर्नै पर्छ। अब कति कुरा गर्दै जाँदा यो फाइल फरवार्ड हुन्छ भन्ने कुरा हुन्छ। फाइल फरवार्ड त हुने, कहाँ हुने? घुमेर फिरेर फेरि लास्टमा आएर ललितपुर महानगरपालिकामा जहाँसँग सम्बन्ध छ त्यहीबाट त काम हुनु पऱ्यो। ललितपुर महानगरपालिकाको सम्बन्ध भएपछि म ललितपुर महानगरपालिकामै आएर सम्बन्ध त्यसको सल्युसन त आउनु पऱ्यो। अब फाइल फरवार्ड भयो भनेको त्यो भन्नु खोजेको के हो, त्यो हामीलाई पनि बुझ्नु चाहिँ के हुन्छ? त्यो फाइल फरवार्ड हुने बित्तिकै के हुने हो त, कसरी प्रक्रिया बढ्ने हो त, हामीले कोसँग यसको बारे इन्फर्मेसन लिने हो त? अहिले त यहाँ पहिला अहिले हामीसँग राम्रो कोअपरेट गरिराख्नु भएको छ हाम्रो यहाँ सजित राई सरहरूले, हाम्रो चन्द्र सरहरूले। हामीले त सहकारी बारे हामीले केही सहकारी बारे थाहा नहुनेहरूलाई सहकारी भनेको यस्तो हो, सहकारीको यस्तो दायित्व हुन्छ, यस्तो गर्नुपर्छ भने उहाँले हामीलाई धेरै बुझाइसक्नु भएको छ। उहाँहरूको पनि कम्प्लेन के छ भने चाहिँ सहकारीको मेयर साहबले बोल्दाखेरि ललितपुर महानगरपालिकामा कुनै पनि सहकारी सबै राम्रा छन्, कुनै पनि सहकारी बिग्रेका छैनन्, राम्रा छन् भन्ने कुरा बोल्नुहुन्छ। तर यस्तो होइन, हामीले रिपोर्ट गरिरहेछौँ भन्दाखेरि पनि अब यहाँ महाशाखाबाट पनि यहाँ रिपोर्टिङ नभएको जस्तो देखिने कुरा उहाँहरूको पनि गुनासो चाहिँ छ। अब कति कुरा चाहिँ अब चारमा नभएको होला, तर आजको हाम्रो कार्यक्रम चाहिँ तपाईँहरूलाई यो तपाईँहरूको दायित्व जिम्मेवारी नै बोध गराउने हाम्रो मेन उद्देश्य भनेकै त्यही हो। अर्को त्यसपछि हाम्रो यो बचत रकम चाहिँ सुरक्षित हुनु पर्यो। आज नभए भोलिसम्म त दिनु पर्यो। मान्छेहरू यहाँ कति यहाँ हाम्रो यहाँ यो बचतमा हेर्नुहुन्छ भने तपाईँहरू धेरै जस्तो आन्टीहरू ठुलै मान्छेहरू हुन्छ, यहाँ कोही पनि यहाँ व्यापारीहरूले बचत गर्दैन। सिम्पल कुरा चाहिँ हामी जस्तो मान्छेहरूले सानोतिनो पसलबाट आएको चलाइरहेको छौँ। हामी पनि त्यो खास त्यो गर्ने कि सबैलाई चाहिने कुरा यस्तो पैसा भन्ने कुरा चाहिँ एकदम वान अफ the very के भन्छ त्यो इम्पोर्टेन्ट थिङ नै हो क्या, बेसिक निड नै हो। सो त यस्तो कुरामा पनि नगरपालिकाले इन्ट्रेस्ट नदेखाएकै हो कि के हो कि भन्ने हाम्रो धेरै प्रश्न छ। अब फरवार्ड गर्दा के गर्ने, कस्तो गर्ने, कुन आधारमा फरवार्ड गर्ने, कहाँ कहाँ जाने हो, त्यो फरवार्ड गर्दाखेरि त्यो विश्लेषित गरिदिनु पऱ्यो हामीलाई। यसरी हामीले फरवार्ड गर्दाखेरि यो यसको लागि यसरी गर्छौँ, यसको लागि यसरी गर्छौँ भनेर। जस्तै कि अब न्यायिक समितिकै कुरा गर्नुहुन्छ भने न्यायिक समितिले हाम्रो एउटा अदालतले चाहिँ तपाईँको दोहोरो रोकादेखि यो तपाईँको पासपोर्टदेखि सेवा सुविधादेखि ब्याङ्क राष्ट्र ब्याङ्कसँग गर्नेदेखि सबै कुरा रोका गर्ने क्षमता त न्यायिक समितिसँग छ नि। बरु त्यसपछि उच्च जाउँला, त्यो आफ्नो ठाउँमा छ। तर यो यस्तो यस्तो कामहरू गर्न सक्ने कामबाट पन्छ्या हो कि जस्तो चाहिँ हामीले धेरै फिल गर्यौँ। सो चाहिँ आजको यो मुख्य नै यो चाहिँ हामीले अलिकति विश्वास नलागे जस्तो, अनि तपाईँ पनि अलिक कहिले सहकारी भनेपछि अलिकति मुख चाहिँ निहाउरो पार्नुहुन्छ। झन् मैले त्यो लाली गुराँसको केसमा देखाएको थिएँ, समय फल्चाको केसमा। त्यो सो चाहिँ अब यसको लागि चाहिँ म तपाईँको पोजिटिभ नै एन्सर खोज्छु। त्यससहित चाहिँ अब हामीले हाम्रा यहीँ ललितपुर अन्तर्गत चारवटा ठाउँको लागि चाहिँ ज्ञापन पत्र बुझाउने चाहिँ हामीले चारवटा, जस्तै हाम्रा शाखा अधिकृत, नयाँ शाखा अधिकृत प्रमुख प्रशासनिक अधिकृतज्यू आउनु भएको छ, तर जस्तै मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ।
म नगरपालिकामा डेलिगेसनमा छु।
होइन, कन्टेन्ट एउटै छ भने एउटै संस्थामा एउटै दिए पुगिहाल्छ नि, हामी बाँधेर ल्याउँला।
हुन्छ, अब कसको नाममा
यहीँ होइन, यहाँ दिने एकैचोटि उहाँले दिनुहुन्छ
मेयरलाई दिनुहोस्
पहिलो पत्र सब बनाएको,
नि।
म त पढेर सुनाउनुहोस्।
फुक्क छरा दियो अला बनाएको
पहिले पत्र सब बनाएको थियो।
म एकचोटि अब तपाईँहरूलाई बुझाउने ज्ञापन पत्र पढेर सुनाउन चाहेँ। मिति 2081 साल 1 महिना 27 गते, श्रीमान नगर प्रमुख चिरीबाबु महर्जनज्यू, ललितपुर महानगरपालिका, पुलचोक, ललितपुर। विषय ज्ञापन पत्र। ललितपुर महानगरपालिका वडा नम्बर 12 हखा टोलमा रहेको युवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रामबहादुर शाक्यले 50 करोडभन्दा माथिका रकम अपचलन गरी विभिन्न ठाउँ ठाउँमा घर घडेरी जग्गाहरूमा व्यक्तिगत लगानी गरेको र साथै सञ्चालनको पनि सोही अनुरूप क्रियाकलाप र निकै गैर जिम्मेवारीपूर्वक पूर्ण लापरवाही समेत देखिएको र फलस्वरूप बचत रकम फिर्ता गर्न नसकी बचतकर्ताहरूको बिचल्ली भइरहेको अवस्थालाई
यस्तो यस्तो
शाक्य राम शाक्य अवस्थामा विगत वर्षौँदेखि प्रयास गर्दै आइरहेको र ललितपुर महानगरपालिका सहकारी शाखामा 2080 साल 6 महिना 25 गते उजुरी दिई बचतकर्ताहरूको बचत रकम सुरक्षित गरिदिनका निम्ति आवश्यक पहल गरिदिन अनुरोध, ताकेता र दबाब दिँदै आइरहेको र ललितपुर महानगरपालिकाका उपप्रमुखज्यूको पहलमा समेत पटक पटक बैठक बसी युवा बचत सहकारी संस्थाका सञ्चालकहरूलाई आवश्यक निर्देशन दिए तापनि कुनै सकारात्मक सङ्केतसम्म पनि नदेखेको कुनै सर्वविदितै छ। संस्थाका अध्यक्षले पनि केवल आश्वासन र प्रतिबद्धता जनाएर सबै कुरा अधुरै छोडेर मिति 2080 चैत 1 गतेका दिन यस संसारबाटै विदा भएर गए। त्यस पश्चात निजका श्रीमती लगायत परिवारबाट पनि समस्या समाधानको लागि कुनै पहल नभएको हुनाले निकै अन्यलको वातावरण बीच युवा बचत सहकारीका सञ्चालक समितिलाई उत्तरदायित्व बनाउन निम्ति 2080 चैत 18 गते आइतबारका दिन ललितपुर महानगरपालिका न्यायिक समिति समक्ष ध्यान आकर्षण ज्ञापन पत्र बुझाई साथै युवा बचत पीडित सङ्घद्वारा सञ्चालकहरूको फोटोसहित बृहत विरोध प्रदर्शन गरी ललितपुर महानगरपालिकामा ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि गरियो र पीडितको पक्षमा केही राहतको सन्देश आउलान् कि भनी यस ललितपुर महानगरपालिकाबाट भइरहेको काम कारबाहीलाई निहालिरह्यौँ। सहकारी ऐनमा तफसिल बमोजिम कारबाही गर्न सकिने व्यवस्था हुँदा हुँदै पनि आजको मितिसम्म पनि कुनै सकारात्मक सन्देश र कुनै परिणाम आउने छाँटकाट नदेखेको र महानगरपालिकाको मतहातबाट ऐन अनुसार हुन सक्ने कारबाही समेत नभएको निराशाजनक परिस्थितिमा तत्काल अध्यक्ष पदाधिकारीहरू, कार्यसमितिहरू सदस्यहरू, म्यानेजर, लेखा समिति तथा ऋण समिति कमिटीका सदस्यहरूको परिवारको सहित सम्पत्ति रोक्का, ब्याङ्क खाता रोक्का, पासपोर्ट रोक्का गरी विगत केही वर्षदेखि भएको कैफियतको छानबिन गरी अपचलन भएका घर जग्गा सम्पत्ति फिर्ता गर्न संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरी आवश्यक परेमा थुनछेकसम्म गरी कारवाहीको दायरामा ल्याई बचतकर्ताको रकम फिर्ता गराउनको लागि आवश्यक कदम चाल्न पीडितलाई राहत हुने गरी परिणाममुखी नतिजा ल्याउन निम्ति यथाशीघ्र प्रक्रिया अगाडि बढाइदिन हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रा मागहरू: 1 नम्बरमा युवा बचत तथा सहकारी संस्था लिमिटेडलाई समस्याग्रस्त घोषणा गर्ने। 2 नम्बरमा युवा सहकारीका अध्यक्ष तथा अध्यक्षका परिवार लगायत सञ्चालक समिति सदस्यहरू, कार्यालय प्रबन्धक, लेखा समितिका संयोजक लगायत सदस्यहरू साथै व्यवस्थापनको चल अचल सम्पत्ति रोक्काको लागि भूमि अभिलेख विभागमा सिफारिस गरी रोक्का गर्ने, निजहरूको ब्याङ्क खाता रोक्काका लागि राष्ट्र ब्याङ्कमा सिफारिस गरी रोक्का गर्ने, निजहरूको पासपोर्टको रोक्काको लागि अध्यागमन विभागमा सिफारिस गर्ने, संस्थाको रकम अनियमितता तथा अपचलन छानबिन गर्नका लागि टेकु प्रहरी प्रभाग सिआइबीमा सिफारिस गर्ने, आवश्यक परेमा निजहरूलाई नियन्त्रण लिई थुनचेक गरी छानबिन गर्ने सम्मको कारवाही प्रक्रिया अगाडि बढाउने। नोटमा सहकारी ऐनको व्यवस्था यसैसाथ संलग्न छ। बोधार्थ श्री उपप्रमुख मञ्जरी शाक्य ज्यू ललितपुर महानगरपालिका, 2 प्रमुख प्रशासनिक अधिकृत ललितपुर महानगरपालिका, न्यायिक समिति ललितपुर महानगरपालिका, श्रीमान वडा अध्यक्ष नारायणलाल अवाले ज्यू वडा नम्बर 12।
नगरपालिका
खामै दुने छुट्टै छुट्टो का
ओपन ना बिराउ का
ओपन ना
अरे छौ बियोस गाटा अले वो लिपा वो दकवा सकल में बिना
नगरपालिका बढाएर बिहा फुकन ठाउँ बिहा
छिटै देखा जिम फर्क बिहा माल गए नि।
बिहा पिनी पिनी
अब यसो गरौँ, अब यसो गरौँ, हाम्रो सहकारीको चिफ र अहिलेसम्म भए गरेको काम कुरोको अब तपाईँले मैले भनि पुगिहालेँ नि। अहिलेसम्म हामीले उहाँले कहिले के गर्नुभयो, यथार्थ के हो, त्यसको चाहिँ स्ट्याटस पेपर लिखतमा पेस गर्नु पर्दैन, मौखिक तपाईँले भनिदिनुहोस्।
आउँछ आउँछ एकछिन पल्का आएको।
अनि त्यो पछि अनि म कुरा राख्छु। अनि
हस्, धन्यवाद मेयर सर। युवा बचत तथा ऋण सहकारी संस्थाका सम्बन्धित पदाधिकारी एवं बचतकर्ताहरूको चाहिँ माग निवेदनका बिचमा उद्योग तथा सहकारी शाखाले अहिलेसम्म गरेका म कामहरूको यहाँ विवरण प्रस्तुत गर्दछु।
एक नम्बरमा मिति 2080 साल 6/25 गते युवा बचत तथा ऋण सहकारी संस्थाले बचत फिर्ता नगरेको फिर्ता गराइ पाऊँ भनी ममता शाक्य सहित 16 जना र मिति 2080 7/24 मा गौतम शाक्य सहित 78 जनाबाट उजुरी गुनासो प्राप्त हुन आएको। उजुरी प्राप्त भएपछि यस शाखाको चनम 76 2080 7/19 गतेको पत्रबाट मिति 2080 7/21 गते दिउँसो 1 बजे सबै सञ्चालकहरू, लेखा समितिका सबै पदाधिकारीहरू र व्यवस्थापक समेत उपस्थितिको लागि पत्र लेखिएको। 2080 साल 7/21 गते उजुरीकर्ताहरू र संस्थाका सञ्चालकहरूको संयुक्त छलफल गराउँदा युवा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री रामबहादुर शाक्यले संस्थाबाट लिएको ऋण रु 17 करोडको सुरक्षणको लागि बाह्य मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गराई मिति 2080 साल 8/10 गतेभित्र जग्गा रोक्काका लागि यस महानगरपालिकालाई अनुरोध गर्ने सहमति भएको सो सहमतिको फोटोकपी पनि हामीसँग छ, निर्णय छ। र मिति 2080 साल 8/11 गते सञ्चालकहरू र बचतकर्ताहरूबीच यस शाखामा छलफल हुँदा निम्नअनुसारको सहमति भएको थियो। मिति 2080 7/21 मा भएको निर्णयअनुसार रामबहादुर शाक्यले लिएको ऋणको सुरक्षण बापत महोत्तरी जिल्ला किसान नगर गाविस वडा नम्बर 5 ख किता नम्बर 121, 123, 142 र 144 को जग्गा एक हप्ताभित्र रोक्का राख्ने, रोक्का राख्ने जग्गाको मूल्याङ्कन 22 करोडभन्दा कम भएमा 7 दिनभित्र नपुग रकम बराबरको थप जमानत धितो रामबहादुर शाक्यले प्रबन्ध गर्ने। रोक्काका लागि संस्थाका अध्यक्ष रामबहादुर शाक्य, सञ्चालक समितिका बाट एकजना र बचतकर्ताको तर्फबाट बुद्धरत्न शाक्य समिति समेत प्रतिनिधिको रूपमा मालपोत कार्यालय जाने। घ 3 महिनाभित्र कम्तीमा रु 50 लाख नगद व्यवस्था गरी सबै बचतकर्ताहरूलाई समानुपातिक हिसाबले वितरण गर्ने। ङ बचतकर्ताहरूको विवरण सहकारी शाखामा बुझाउने। च 3 महिनामा रु 50 लाख व्यवस्था गर्न असमर्थ भए सञ्चालक समितिका अन्य पदाधिकारी समेत धितो जमानत राख्ने। छ माथिका शर्त कार्यान्वयनपछि फेरि 3 महिनापछि पुनः चाहिँ अन्डरस्ट्यान्डिङ गर्दै जाने भन्ने खालको हामीले एउटा अन्डरस्ट्यान्डिङ चाहिँ लिखित रूपमा गरेका थियौँ। 5 मिति 2080 साल 8/12 गते संस्थाका सञ्चालक समितिको बैठक बसी अध्यक्ष रामबहादुर शाक्यले लिएको ऋण रु 17 करोडको धितो सुरक्षण बापत महोत्तरी जिल्ला किसान नगर गाविस वडा नम्बर 5 ख किता नम्बर 121, 123, 142 र 144 को जग्गा रोका गर्ने निर्णय गरी रोका राख्न सम्बन्धित मालपोत कार्यालयमा लेखी पठाउन संस्थाको चनम 10 मिति 2080 8/14 को पत्रबाट लेखिआएको हुँदा यस शाखाबाट धितो रोकाको लागि मिति 2080 साल 8/15 चनम 88 को पत्रबाट मालपोत कार्यालय महोत्तरी बर्दिवासमा लेखी पठाइएको छ। मिति 2080 8/11 गते भएको सहमति बमोजिम 7 दिनभित्र 2080 8/18 भित्र धितो रोका गर्ने काम नभएपछि पुनः सञ्चालकहरू र पीडितहरूबीच मिति 2080 8/24 गते यस शाखामा छलफल हुँदा 2080 9/2 गते भित्र समस्या समाधानको लागि संस्थाले संस्थागत निर्णय गर्ने र सहमति हुन नसके कानुनी प्रक्रिया अगाडि बढाउने र बचतकर्ताहरूलाई मान्य हुने धितो ल्याउने सहमति भएको। 7 संस्थाको सञ्चालक समितिको मिति 2080 9/3 गते बसेको बैठकको निर्णय अनुसार रामबहादुर शाक्यले लिएको ऋणको धितो सुरक्षण बापत निज समेत संलग्न रहेको मङ्गलम फाउन्टेन भ्यू प्रालीको नाममा रहेको काभ्रे नालदुम गाविस वडा नम्बर 9 किता नम्बर 248 र 249 का जग्गा धितो र रोका गर्न संस्थाको चनम 13 मिति 2080 9/3 को पत्रबाट लेखी आएबमोजिम धितो रोका गर्न जग्गाधनी मङ्गलम माउन्टेन भ्यू प्रालीको समेत निर्णय संलग्न राखी यस शाखाको चनम 114 मिति 2080 9/8 मा सम्बन्धित मालपोत कार्यालयमा लेखी पठाइएको। 8 यस महानगरपालिकाबाट धितो रोक्काको लागि लेखी पठाइएको जग्गा मिति 2080 6/2 मा व्यक्तिगत दृष्टिबन्धक रहेकोले पुनः रोक्का राख्न नसकिने भनी मालपोत कार्यालय काभ्रे पलाञ्चोकको चनम 1848 मिति 2080 9/8 को पत्रबाट लेखिआएको। 9 यसअघि विभिन्न मितिमा भएको सहमति कार्यान्वयन नभएपछि पुनः श्रीमान उपप्रमुखज्यू र प्रमुख प्रशासनिक अधिकृतज्यू समेतको रोगरमा मिति 2080 10/18 गते बचतकर्ताहरू, संस्थाका सञ्चालक, लेखा समिति, कर्मचारी समेत महानगरपालिकाको बोर्ड हलमा छलफल हुँदा निम्न अनुसारको फेरि सहमति भएको छ। क 1 महिना 2080 11/17 भित्र उपाध्यक्ष सुशील शाक्यले आफ्नो नाममा भएको सम्पत्ति अध्यक्षको ऋणको लागि धितो रोका गरी सक्ने। ख अध्यक्ष रामबहादुर शाक्यले कम्तीमा 3 करोड बराबरको धितो 2080 11/17 भित्र संस्थाको नाममा रोका गर्ने। ग 2080 11/1 देखि दैनिक कम्तीमा कम्तीमा 2 घण्टा कार्यालय सञ्चालन गरी बचत तथा ऋणको हिसाब अद्यावधिक गर्ने। घ एक महिना पछिको छलफलमा रामबहादुर शाक्यले थप धितो चाहिँ ल्याउने विषयमा छलफल भएको थियो। 10 2080 11 17 भित्र माथि उल्लेखित कुनै सहमति कार्यान्वयन भएको नपाइएकोले कारबाही अगाडि बढाइदिन युवा बचत पीडित सहजीकरण समितिका संयोजक रकेन्द्र शाक्यले मिति 2080 11 27 गते यस महाशाखामा निवेदन दिनुभएको। 11 मिति 2080 10 18मा कार्यालय खोली बचत तथा ऋणको हिसाब अद्यावधिक गर्ने निर्णय भए बमोजिम कार्यालय खोलिएको तर हिसाब किताब अद्यावधिक नभएको भएको नपाइएपछि यस महाशाखाको चरणम 179 मिति 2080 11 27 को पत्रबाट विस्तृत अनुगमनको लागि विज्ञ परामर्शदातालाई उक्त सहकारी संस्थामा खटाइएकोमा सोको प्रतिवेदन मिति 2080 12 15 गते प्राप्त हुन आएको छ। 12 मिति 2080 12 15 गते विज्ञ परामर्शदाताबाट प्राप्त प्रतिवेदनमा यी कुराहरू उल्लेख भएको छ। मिति 2080 1 15 देखि सफ्टवेयर अत्याधिक नभएको सो मितिसम्मको तथ्याङ्क अनुसार अध्यक्ष रामबहादुर शाक्यले 2072 1 3 देखि पटक पटक गरी रु 9,52,21,103 ऋण लिएको देखिन्छ। तर ऋणको तमसुक, भौचर, निवेदन, ऋण दिने निर्णयहरू, ऋणको खातापाता समेत व्यवस्थापनले देखाउन नसकेको मैले प्रतिवेदनको विषयमा भएको विषय मैले यहाँ भनिरहेको छु। सफ्टवेयरको रेकर्ड अनुसार सानुमाया शाक्य अध्यक्ष रामबहादुर शाक्यको पत्नीलाई मिति 2077 3 24 का दिन रु 4 करोड ऋण लगानी गर्दा सामान्य निवेदन र सामान्य तमसको आधारमा कुनै निर्णय र धितो जमानी बिना ऋण लगानीको गरेको देखिन्छ, जसको हालसम्म सामा ब्याज नतिरी भाका नागेको देखियो। मिति 2080 1 15 सम्मको सफ्टवेयर अनुसार प्राय सबै सञ्चालकहरू, लेखा समितिका पदाधिकारीहरू र व्यवस्थापकले ऋण लिएको देखिन्छ। सबै पदाधिकारीको ऋणहरू 14,43,89,325 रहेको देखिन्छ। 13 विज्ञ परामर्शदाताबाट सो संस्थामा गरिएको विस्तृत अनुगमनबाट संस्थाले सहकारीको भावना, मूल्य, मान्यता, सिद्धान्त तथा मौजुदा ऐन नियम र वित्तीय कारोबारमा अपनाउनु पर्ने सर्वमान्य सावधानी तथा मापदण्डको समेत पालना नगरी सर्वसाधारण बचतकर्ता सदस्यहरूको बचतलाई जोखिममा राखी सीमित व्यक्तिहरूको व्यक्तिगत लाभको लागि कार्यहरू गरेको देखिन्छ, जसले गर्दा सदस्यहरूको बचत फिर्ताउन सक्ने कुनै आधारहरू नदेखिएकोले तल उल्लेखित कैफियतहरू सुधारको लागि सञ्चालक समितिले निश्चित समयावधिसहित कार्ययोजना बनाई समस्या समाधानका लागि प्रतिबद्धताको आधारमा केही समय प्रदान गरी सुधारको आधारमा निरन्तरता दिने वा नियमानुसार कारबाही अगाडि बढाउन सुझावसहित प्रतिवेदन पेश गरेको भनी सिफारिस गरेको छ त्यो एउटा एक्सपर्ट टिमले। अत यस सम्बन्धमा निम्न बमोजिमको कारबाहीको लागि यो कार्यान्वयन नभइसके पछाडि चाहिँ हाम्रो चाहिँ डिपार्टमेन्टबाट चाहिँ सिफारिस गर्यो कारबाहीको लागि। यो विज्ञ परामर्शदाताको सुझाव बमोजिम सञ्चालकहरूले समस्या समाधानको लागि प्रतिबद्धता जनाई बचत फिर्ताको विश्वासिलो आधार पेश गरी सोही बमोजिम कार्य गर्दा बचतकर्ताहरू आश्वस्त भएमा केही समयको सुधारको लागि समय दिने वा यसअघि पनि पटक पटक समस्या समाधान र चित्त बचत फिर्ताको लागि अवसर दिँदा पनि सहमति बमोजिम कार्य गरेको नदेखिएको र धितो सुरक्षण बिना ऋण लगानी गरी ललितपुर महानगरपालिकाको सहकारी ऐन 2075 को दफा 80 को उपदफा ग ख ग घ ङ र च छ र बमोजिमको कसुरमा सोही ऐनको दफा 85 बमोजिम अनुसन्धानका लागि सम्बन्धित निकायमा लेखी पठाउने वा ऐनको दफा 78 को उपदफा 1 को खण्ड क देखि घ सम्मको प्रावधान विद्यमान भएकोले सो दफा बमोजिम प्रक्रिया पुर्याई समस्याग्रस्त घोषणा गर्ने यो हाम्रो शाखाले चाहिँ रेकमेन्डेसन गरेको निर्णयका लागि पठाएको छ। यसो गरिसके पछाडि चाहिँ यो निर्णय चाहिँ कारबाहीको लागि अगाडि पठाउने निर्णय चाहिँ भएको विषय मैले यहाँ सम्प्रेषण गरेँ। बाँकी मेयर साहबबाट
निर्णय भनेको उता प्रशासन कार्यालयमा।
एक्सक्युज मी सर, एउटा क्वेसन सोध्न सकिन्छ? यसमा चाहिँ तपाईँले जुन सञ्चालकहरूको 14 करोड भन्नुभयो नि, त्यसमा चाहिँ सबैको टोटल मात्र आएको छ कि त्यसमा नाम तोकेर आएको छ कि कसरी?
होइन, हाम्रो चाहिँ अब त्यो चाहिँ एउटा एक्सपर्ट टिम त्यहाँ पठाउँदाखेरि उसले गरेको रिपोर्ट र हाम्रो विवरणहरू हेर्दाखेरि देखिएको विषय हो।
हजुर, त्यो त थाहा भयो।
जी जी,
जस्तै कि तपाईँको चाहिँ यो अध्यक्षकोमा चाहिँ 9 करोड भन्नुभयो होइन, अनि उसको श्रीमतीको 4 करोड भन्नु, जस्तो चाहिँ सञ्चालक समितिबाट चाहिँ 14 करोड भन्दाखेरि त त्यहाँ त सञ्चालक त छ त, त्यसमा त नाम त तोकेको होला नि। अब यसमा मास हुनुहुन्छ, अनि यसमा चाहिँ हामीले यो पटक पटक यहाँ आएर चाहिँ हामीलाई यो एक कपी दिनु भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कसैले दिनु भएन कि, त्योबाट चाहिँ आज यति मास भएको बेला तपाईँले चाहिँ नामै टोकेर यसको यति यति भनेर जानकारी पाउन सर।
होइन, छ।
सँगै सबैलाई पुनः पनि नमस्कार, जोजोलप्पा।
म मिले बुझ्ने
मैले तपाईँहरू सबैलाई हाम्रो यो महानगरपालिकाको तपाईँले चुनेर पठाएको वडा अध्यक्ष, मेयर, उपमेयरहरूको बैठक कक्षमा पुनः पनि स्वागत गरेँ। ठाउँ सानो छ, अतेस मतेस छ, अलिकति सुख दुःख गरेर बस्नुभएको पनि धन्यवाद है। र आज तपाईँहरूले यो जुन ज्ञापन पत्र बुझाउनु भयो त्यो मैले बुझेर लिएँ है। अब यो विषयमा मलाई केही पनि कुरा लुकाउनु पनि आउँदैन, तपाईँले मलाई चिनेको पनि छ, म कुरा लुकाएर चाहिँ कुरा गर्ने मान्छे पनि होइन है त। अब अहिलेसम्मको सन्दर्भमा मलाई चाहिँ यो युवा बचतको अवस्था यस्तो अवस्थासम्म पुगेको रहेछ भन्ने कुरा चाहिँ मलाई जानकारी छैन, थाहा छैन। हुनसक्छ यसमा हाम्रो संस्थागत कमजोरी पनि हुनसक्छ है। अब त्यो संस्थागत कमजोरी भएकोमा चाहिँ म यो संस्थाको प्रमुख मेयर भएको नाताले मैले यसलाई चाहिँ अङ्गीकार नगर्ने, यसलाई चाहिँ वास्ता नगर्ने भन्ने चाहिँ हुँदैन। म यसलाई चाहिँ अन्डरटेक गर्छु, म यसलाई चाहिँ ग्रहण गर्छु, जिम्मा लिन्छु होइन। र अहिले तपाईँहरूले यो जुन ज्ञापन पत्र दिनुभयो, यो जुन तपाईँले पढेर सुनाउनु भयो, यो भित्र रहेको जुन कन्टेन्ट छ, पेट बोली छ, त्यो पेट बोलीलाई सम्बोधन गर्नु मेरो दायित्व हो। यो भन्दै गर्दा अहिले हाम्रो राईजीले ललितपुर महानगरपालिका सहकारी विभागबाट भए गरेको काम कुरोको क्रोनोलोजिकल अर्डरमा डेट वाइज उहाँले चाहिँ जुन पढेर सुनाउनु भयो, अब त्यसमा चाहिँ अलिकति हलो चाहिँ यहीँ अड्किरहेको देखियो। यसमा चाहिँ मैले अन्यथा भन्नुपर्ने आवश्यकता छैन। हलो यहीँ अड्केको छ, तसर्थ त्यसलाई चाहिँ समाधान गर्नु हाम्रो दायित्व हो र त्यो हामी चाहिँ समाधान गर्छौँ। तर एउटै कुरा मैले तपाईँलाई के भन्न चाहेँ भने यसको धेरै नै तपाईँहरूको खुन पसिनाले कमाएर राखेको पैसामा चाहिँ कसैले रजाइँ गर्छ भने त्यो कसैलाई पनि त्यो चाहिँ किमार्थ स्वीकार्य चाहिँ हुँदैन। त्यसमाथि पनि म जस्तो मेयर तपाईँले मलाई चुनेर पठाउनु भयो, तपाईँहरूको सुख दुःखमा म जहिले पनि सहभागी हुन्छु। तर एउटै कुरा के त भन्दाखेरि अघि साके सुरेनजीले भने जस्तै म मेयर यो ललितपुर महानगरपालिकामा स्थायी जनताहरू 3 लाख छन् अनि यहाँ कामको निमित्त आउने जनसङ्ख्या चाहिँ 6-7 लाख छ। जम्मा गरेर यहाँ चाहिँ लगभग 9-10 लाख मान्छेको म मेयर हुँ। तसर्थ भन्नासाथ भेट्न चाहिँ गाह्रो पर्छ है। कुरा यो हो। अघि साखीजीले चाहिँ फोन गरेँ, यो गरेँ, त्यो गरेँ, अमेरिकामा भेट नहुने, नेपालमा भेट नहुने भनेर उहाँले डायलग हान्नुभयो, ठिकै छ, नो प्रब्लम है। तर अब मुख्य कुरा चाहिँ के त भन्दाखेरि मैले भन्ने गरेको छु, तपाईँहरूमध्ये कसैले मसँग चाहिँ समय लिएर तपाईँहरू आउनुभयो भने म 5 मिनट पनि फरक पार्दैन। म मेरो डायरी मेन्टेन गर्छु। त्यो डायरीमा चाहिँ सिकर्मीजीले चाहिँ ल चिरबाबु मेयर साहब हामी एकचोटि तपाईँलाई भेट्न आउँछौँ भन्दै गर्दा मैले चाहिँ टाइम दिएँ भने केही फरक पर्दैन, 5 मिनट पनि दायाँ बायाँ हुँदैन। म चाहिँ निकै पङ्क्चुअल छु अहिलेसम्मको, देखा देखा भोलि के होला है। अब यो विषयमा चाहिँ तपाईँले जुन ज्ञापन पत्र प्रस्तुत गर्नुभयो यो निकै संवेदनशील छ। यो मुलुक, यो देश यदि असफल हुन्छ भने एउटा कारण चाहिँ सहकारीबाट असफल हुन्छ। यो सङ्घीय शासन, यो सङ्घीयता असफल हुन्छ भने यसको मुख्य कारण चाहिँ सहकारीबाट असफल हुन्छ। तसर्थ यसलाई चाहिँ हामी सङ्घात्मक तौरले चाहिँ चुनेर आएको मेयर, उपमेयर, वडा अध्यक्ष, नगरसभा साथीहरूले चाहिँ यसलाई व्यवस्था गर्न खोजेको चाहिँ होइन। तसर्थ हामी यसलाई चाहिँ एकदमै हामी विचार गरेर हामी अगाडि बढ्छौँ। तर हिजो अस्तिसम्मको सन्दर्भलाई कोट्याएर हेर्दाखेरि मैले भन्ने गरेको थिएँ, मैले अझ पनि म भन्छु, म पहिलोपटक 74 सालमा म मेयर भइसकेपछि तपाईँहरू पनि मैले कोही कोही देखेको थिएँ कि यो चाहिँ ललितपुर जिल्ला सहकारी सङ्घको ह्याप्पी बर्थडे हो कि के कार्यक्रम थियो, त्यहाँ चाहिँ म चिफ गेस्ट थिएँ। त्यहाँ मैले भनिदिएँ मलाई यो सहकारीमा विश्वास छैन, तसर्थ म मेयर भएको संस्थाले एउटा पनि सहकारी ललितपुर महानगरमा म मेयर छौन्जेल म दर्ता गर्न दिन्न भनेर मैले बोल्दाखेरि सिकर्मीजीलाई थाहा होला, तपाईँ पनि त्यहाँ थियो त्यो बेला, मेरो विरोध चाहिँ धुमधामले विरोध गरेको थियो। तर म चाहिँ बोलेपछि म चाहिँ मेरो भीष्म प्रतिज्ञा हो, फरकै पर्दैन, बोलेपछि म चाहिँ त्यसको म ब्याक हुन्न। र त्यो मितिदेखि हालसम्म आजसम्म एउटा पनि सहकारी ललितपुर महानगरमा दर्ता गरेको छैन। म मेयर हुनुभन्दा अगाडि दर्ता गरेको छ भनेदेखि भगवान भरोसा, मलाई पाप लाग्दैन। तर म मेयर भइसकेपछि एउटा पनि दर्ता गरेको छैन अहिलेसम्मको। अब यो समस्या, युवाको जुन समस्या छ, यो समस्या भनेको पहिला दर्ता गरेको पर्यो। तसर्थ मैले संस्थागत रूपमा जिम्मा लिनुपर्छ, तर व्यक्तिगत रूपमा मलाई गाली नगर्नुहोस्, मैले दर्ता गराएको होइन। तर अब कुरा रह्यो what next, कसरी समस्या समाधान गर्ने भन्ने कुरा छ। यसमा चाहिँ हामी मिलेर अगाडि जाउँ। तपाईँहरूको मागमा चाहिँ 4-5 वटा कुराहरू बुँदागत रूपमा राख्नुभएको छ। त्यो बुँदागत रूपमा राखिएको कुराहरूलाई चाहिँ आजै अहिले नै तपाईँहरूमध्ये शिखरमजी बस्नुहोस्, अध्यक्षज्यू बस्नुहोस्, साके सुरेनज्यू बस्नुहोस्, अझ तपाईँहरूमध्ये कोही कानुनी विद्यार्थी छ भने उहाँ पनि बस्नुहोस्। आजै अहिले नै यो संस्थाबाट हामी के गर्नुपर्छ, कसको पासपोर्ट रोक्का गर्नको निम्ति कहाँ चिठी लेख्ने, म लेख्छु। बुझ्दैन? कसको श्री सम्पत्ति कहाँ गएर रोक्का गर्नुपर्ने हो, त्यो गर्नु पनि हामी आजै पत्र लेख्छौँ। बुझ्नु भएन? तसर्थ यी कुराहरू गर्नको निमित्त म तपाईँलाई चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि नम्बर 1, समस्याग्रस्त घोषणा गर्नको निमित्त ललितपुर महानगरपालिका तयार छ। राइजी, ठिक छ? केही अप्ठ्यारो छ? अप्ठ्यारो छ भने भन्नु, फेरि यत्रो मान्छेको अगाडि मैले बोलेपछि भरे भोलि दायाँ बायाँ गर्न पाइँदैन।
कानुन अनुसार सहकारी ऐनले गर्न नसक्ने अवस्था छैन अहिले हामीलाई त्यो।
ल त्यो गर्न सकिन्छ, ल त्यो आजै गरौँ है। नम्बर 1। नम्बर 2 चाहिँ जग्गा रोक्का, त्यसको हामीसँग फेरस्ती छ, कोहीसँग छ भने त्यो दिनुहोस्, आधिकारिक हुनुपर्छ, हावाको भरा हुँदैन। रामबहादुरको फल्न किता जग्गा चाहिँ रोका गरी पाऊँ भनेर हुँदैन, प्रमाणित भएको हुनुपर्छ।
नगरपालिका हल हले।
ल ल ल राईजी सुन्नुहोस्, त्यो प्रमाणित भएको पेपर दिनुहोस्, हामी आजै पत्र लेखिदिन्छौँ।
हले।
दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ पासपोर्ट रोक्का गर्ने कुरा छ होइन। यसमा पनि यो युवाको जुन अब बितेको रामबहादुर होइन, उहाँको त रोक्का गर्नै परेन, उहाँभन्दा अरूहरूको यसको चाहिँ स्टेक होल्डर्सहरू, की पर्सनहरू, उहाँको श्रीमती परिवार अथवा यो युवाको चाहिँ कार्य समितिका पदाधिकारीहरूको चाहिँ यदि कथम कदाचित त्यो रोक्का गर्नुपर्ने अवस्था छ भने तपाईँहरू चाहिँ उहाँहरूको नाउँ गाउँ र मिल्छ भने पासपोर्ट नम्बर पनि दिनुहोस्, हामी त्यो पनि गरिदिन्छौँ।
उहाँको श्रीमती परिवार छ नि।
अब अर्को चाहिँ सिआइबीमा लेखेर पठाउने भन्यो, त्यो पनि तपाईँहरूले चाहिँ, तर हाम्रो महानगरपालिकाले लेखेर पठाउँदाखेरि अलिक विधि सम्मत हुनुपर्छ। विधि सम्मत भएन भने त्यो सिआइबी अथवा नेपाल सरकारको अन्य मान्छेहरूले थुचिरबाबु जहाँ छुच्चया हो छुच्चया हो भन्यो भने त मेरो लाज हुन्छ नि त। मेरो लाज बच्ने गरी सिआइबीलाई कसरी पत्र लेख्नु हो तपाईँहरू भन्नुहोस्, हामी लेखिदिन्छौँ। अब थुनछेकको सन्दर्भमा पनि के गरेर थुनछेक गर्न मिल्छ? अब उनीहरूले थुनेर त पैसा आउँदैन होइन। तसर्थ यो चाहिँ अन्तिम हतियार हो, देखा जाएगा यो चाहिँ है। ल यति कुरा चाहिँ मैले तपाईँलाई निवेदन गरेँ र यही सन्दर्भमा अहिले हामीले चाहिँ एउटा पत्र, यो पत्र चाहिँ यहाँबाट पठाइसक्नु पर्ने, तर पठाएको रहेनछ। तसर्थ हामीले एउटा पत्र चाहिँ अघि तपाईँहरू आउने कुरा थाहा पाएपछि हामीले चाहिँ यो पत्र लेख्न सुरु गरेको र यो पत्र हामी चाहिँ अहिले पठाउनुको निमित्त एकचोटि म वाचन गरेर सुनाउँछु, तपाईँहरूले सुन्नुहोस्। त्यसमा ह्रस्व दीर्घ इकार उकार परिवर्तन गर्नुपर्ने छ भनेदेखि त्यो पनि भन्नुहोस्, हामी परिवर्तन गरौँला र यो पत्र हामी पठाउँला।
यस
ल उसमा यो पत्र चाहिँ यस्तो छ है, मेरो चाहिँ घाँटी ठिक छैन, तपाईँ पढ्नुहोस् न, तपाईँको सुरीको स्वर छ।
मैले पत्र पढेर सुनाउने अनुमति चाहेँ। आवश्यक अनुसन्धान तथा कारबाही सम्बन्धमा सी जिल्ला प्रशासन कार्यालय ललितपुर। प्रस्तुत विषयमा यस महानगरपालिकाको नियमन क्षेत्रभित्रको श्री युवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका बचतकर्ताहरू ममता शाक्य समेतले पटक पटक गरी यस कार्यालयमा बचत फिर्ता गराई सञ्चालकहरूलाई कारवाही गरी पाऊँ भन्ने उजुरी निवेदन पेश गरेकोमा यस कार्यालयको तर्फबाट सञ्चालक समितिका पदाधिकारी, लेखा समितिका पदाधिकारीहरू समेतलाई कार्यालयमा उपस्थित गराई दुई पक्षबीच छलफल गराई बचत फिर्ता र सञ्चालकको सम्पत्ति रोक्का गर्न सहमति गराई समय तोकी पठाएकोमा सहमति समेत कार्यान्वयन नगरेको र सहकारीले सहकारी ऐन नियम विपरीत गतिविधि गरेको भन्ने गुनासो सम्बन्धमा यस कार्यालयबाट संस्थागत परामर्श सेवा केन्द्रलाई सो सहकारीको विस्तृत अनुगमन गरी प्रतिवेदन पेश गर्न मिति 2080 11/12 मा समय तोकी जिम्मेवारी तोकिएकोमा उक्त संस्थाले पेश गरेको प्रतिवेदनमा उक्त सहकारी संस्थाले सहकारीको भावना, मूल्य मान्यता सिद्धान्त तथा मौजुदा ऐन नियम र वित्तीय कारोबारमा अपनाउनु पर्ने न्यूनतम सावधानी तथा मापदण्डको समेत पालना नगरी सर्वसाधारण बचतकर्ता सदस्यहरूको बचतलाई जोखिममा पारी सीमित सञ्चालक, व्यवस्थापक र लेखा समितिका पदाधिकारी समेतले व्यक्तिगत लाभ लिने कार्य गरी आर्थिक अपचलन समेत गरी बचत फिर्ता हुन सक्ने कुनै आधार नदेखिएको भनी प्रतिवेदन प्राप्त भएको हुँदा उक्त सहकारीले ललितपुर महानगरपालिकाको सहकारी ऐन 2075 को दफा 80 को खण्ड ख, ग, घ, ङ, च र छ को विपरीत कार्य गरेको हुँदा सोही ऐनको दफा 85 बमोजिम सम्बन्धित निकायमा लेखी पठाउने भन्ने मिति 2081 1/20 मा निर्णय भएको हुँदा उक्त युवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड सो संस्थाका सञ्चालक, व्यवस्थापक लगायत लेखा समितिका पदाधिकारीहरू समेतको अनुसन्धान गरी आवश्यक कारबाहीका लागि योसँग सम्बन्धित कागजात यसै साथ संलग्न गरी पठाएको बेहोरा अनुरोध गरिन्छ। संलग्न कागजातहरू पनि उल्लेख गरिएको छ र यसमा चाहिँ प्रमुख प्रशासनिक अधिकृतको रूपमा मैले नै हस्ताक्षर गरी पठाउनलाई हामी ठिक्क परेका छौँ। मैले यति निवेदन गर्न चाहेँ।
यही कुरा मैले सानो कुरा राखौँ।
अब यसो गरौँ है, तपाईँ संयोजक हुनुहुन्छ, तपाईँले राखेको कुरा चाहिँ ढुङ्गाको अक्षर होस् है, कथम कदाचित भएन र तपाईँहरूमध्ये कसैको चाहिँ कुनै राय सुझाव छ भने त्यो पनि दिनुहोस्। हामी यो चिठी फेरि फेरौँला, फेरि यसमा थपौँला, करेक्सन गरौँला, संशोधन गरौँला, तर यो चिठी गइसकेपछि चाहिँ काम गरोस्। र यसको निमित्त अझ मैले तपाईँहरूसँग अनुरोध गर्न चाहेँ, अघि मैले प्रस्तुत गरेको 4-5 वटा बुँदाहरू छन्, त्यो बुँदामा पनि काम गर्नको निमित्त तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ है। हाम्रो कानुनी शाखा पनि तपाईँसँगै बस्नुहुन्छ र यो बाहेक अन्य काम कुरोको निमित्त तपाईँले भन्नुहोस् कहाँ कहाँ पत्र पठाउनुपर्छ, तर हामीलाई चाहिँ तपाईँले चित्त बुझाउनुपर्छ। यहाँ पठाउँदाखेरि तपाईँको अधिकार यो हुन्छ, त्यहाँ पठाउँदाखेरि तपाईँको अधिकार यो हुन्छ भनेर भन्नुहोस्, हामी पठाइदिन्छौँ है।
अनि मेयर साहब त्यो छ नि सहकारीमा समेत त्यस्तो सहयोग गर्ने औ के अरे त्यो किसिमको मनोबलमा हामीले सहजीकरण भनेरै नाम राखेको हो के।
ए ल ठिक छ, ठिक छ, राम्रै हो त्यो त।
त्यसकारण हामी एकदम तयार छौँ त्यो कुरामा, त्यसमा प्रब्लमै छैन।
यही पत्रमा मैले सानो कुरा राख्न चाहेँ।
हुन्छ हुन्छ।
यो पत्र हाम्रो यो फरवर्ड भइसकेपछि यो जुन हाम्रो यो प्रशासनमा जाने पत्र भयो, जुन उहाँले पढेर सुनाउनु भएको छ, यो प्रशासनमा जाने पत्र भयो। यो प्रशासनमा गइसकेपछि यो पत्रको कार्यान्वयन भएको छ छैन भनेर हामीले बुझ्ने चाहिँ प्रशासनमै गएर बुझ्ने कि नगरपालिका आएर बुझ्ने? यसको संयोजक त कसले लिन्छ?
अब यसो गरौँ, अब यो चाहिँ हामीले पनि पत्र पठाइसकेपछि यो जिम्मा हाम्रो पनि हो, हामीले पनि यसमा तागिदा गर्छौँ। अझ मैले भने नि यो मात्र होइन, अन्त कहाँ सिआइबीमा पठाउने, कता कता कहाँ रोक्का अथवा के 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 गर्ने हो, त्यसको निमित्त पनि तपाईँहरूको हामी साथ छौँ। मात्र एउटै कुरा के त भन्दाखेरि तपाईँहरूले पनि जस्तै साके सुरेनजी तपाईँ भयो, सिकर्मीजी भयो, अथवा अन्य कोही तपाईँहरूको बिचबाट चाहिँ तपाईँहरूको माझबाट तपाईँको एउटा टिम होस्, 4-5 जनाको एउटा टिम होस्, त्यो टिमसँग हामी सँगै बसेर कहाँ के गर्नुपर्छ समन्वय गरेर हामी चाहिँ अगाडि बढ्छौँ, ताकि तपाईँहरूको सन्दर्भमा तपाईँले चाहिँ अहिले अब हाम्रो साखीजीले अघि भन्नुभयो नि त, मैले भने मलाई कुनै कुरा लुकाउनु छैन, मलाई त्यो हिग्ली पिग्ली मन पनि पर्दैन।
टक्क प्यामै।
र आजै मात्र हो यो युवा बचतको चाहिँ समस्या छ भन्ने कुरा मेरो मन मस्तिष्कमा छिरेको आजै हो। तसर्थ मलाई थाहा नभएको कुरामा चाहिँ दोष नलाइदिनुहोस् होइन साकेजी।
होइन होइन होइन, हामीले कस्तो मेयर साहब पाएको रहेछ भनेर
तर अब मुख्य कुरा चाहिँ मुख्य ठिक छ, ठिक छ, अब सुन्नुहोस् न, अब यस्तो भोलि भोलि अनुहारको मेरो साथ कुरै सिद्धियो नि होइन। तर अब मुख्य कुरा चाहिँ के त भन्दाखेरि अब हामी आजको मितिबाट मै संलग्न भएपछि म चाहन्छु यसको रिजल्ट चाहिँ राम्रो निस्कोस्। त्यसको निमित्त महानगरपालिकाबाट गर्नुपर्ने कुरामा चाहिँ हामी कुनै पनि कमी कमजोरी गर्दैनौँ। ल मैले यो कुरा चाहिँ मैले तपाईँलाई प्रत्याभूति दिएँ। तर प्रत्याभूति दिँदै गर्दा तपाईँलाई थाहा छ नि, यहाँ मेयर भनेपछि धेरै गाह्रो छ काम गर्न, होइन, अति गाह्रो छ। तर तपाईँहरूको चाहिँ सहयोग हाम्रो महाशाखा सहकारी विभागको सरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ घचघच्याइराख्नुहोस्। म पनि उहाँहरूलाई चाहिँ what is done भनेर म सोध्छु, होइन, सोधेर ल ठिक छ, अब तपाईँ अब त्यसलाई रिन्यू गर्नुहोस् एकचोटि, होइन, त्यसलाई नवीकरण गर्नुहोस्। अब नथाक्ने गरी हामी अगाडि बढौँला है त। यति कुरा व्यक्त गर्दै अब आजको बैठकमा तपाईँहरूले धेरै योभन्दा अगाडि निकै उकाली ओह्राली चढिसकेको रहेछ, होइन। तर अब आजको दिनबाट चाहिँ हामी महानगरपालिकामा चाहिँ म लगायत हाम्रो आर्थिक कमिटीको संयोजक, हाम्रो नयाँ प्रमुख प्रशासकीय अधिकृत लगायतलाई चाहिँ यो विषयमा खुलस्त जानकारी प्राप्त भयो। तसर्थ हाम्रो साइडबाट चाहिँ there will be no stone unturned, गर्नुपर्ने काममा चाहिँ हाम्रो तर्फबाट सबै कुरा गर्छौँ भन्ने कुराको तपाईँलाई प्रत्याभूति व्यक्त गर्दै भर्खर लेखेको जुन पत्र छ यो पत्र हामी पठाउँछौँ र यसको बोधार्थ हामी तपाईँलाई पनि दिन्छौँ है त। ल, यति कुरा व्यक्त गरिसकेपछि अब तपाईँलाई पुनः पनि धन्यवाद ज्ञापन गरेर हामी चाहिँ अहिले यो भेला हामी टुङ्ग्याउँछौँ र मैले भर्खर भनेको व्यक्तिहरू तपाईँहरू 4-5 जना चाहिँ पुनः पनि बस्नुहोस्।
आउनु भन्दाखेरि पनि तपाईँहरूले चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ उहाँहरूको चाहिँ नागरिकता अथवा तपाईँहरूको के के सम्पत्ति छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ लाल पूर्जाहरू माग्नु भयो भने चाहिँ सजिलो हुन्छ। हामीले चाहिँ कसरी
दिनै मान्दैन।
त्यो चाहिँ हामीले होइन कि तपाईँहरूले।
ल ठिक छ, ठिक छ, ठिक छ। तर मैले मात्र भन्न खोजेको तपाईँहरूले हामीलाई अलिकति हिन्ट्स दिनुहोस् भने के, अलिकति सहयोग गर्नुहोस् न।
सहयोग गरिदिनु
तपाईँले भन्नुहोस् न, यो उहाँहरूको चाहिँ वडा नम्बर 4 जाउलोखेलमा जग्गा छ, बस त्यति भनेपछि पुग्यो हामीलाई।
त्यो भन्दाखेरि पनि
प्रथम कुरा तपाईँलाई थाहा छ भने होइन, थाहा छैन भने त्यो पनि पर्दैन।
थाहा छैन त, हामी कसरी थाहा पाउन सक्छौँ नि त?
तपाईँहरूसँग भएको सूचनाको जानकारी हामीलाई पनि दिनुहोस् मात्रै भने हो। अब हामीले यो क्षेत्रमा अब काम गर्दा गर्दा हामी अगाडि बढ्दै गर्दा हामीले कुन चाहिँ निकायबाट ती सूचनाहरू लिनुपर्छ हामी लिन्छौँ।
त्यही त, तपाईँले उहाँलाई चाहिँ कुन चाहिँ गरेर चाहिँ कुनै निस्किँदैन भन्नुभयो नि, त्यो चाहिँ हामी चाहँदैनौँ पनि। त्यसको सट्टा चाहिँ तपाईँहरूले उहाँलाई सबै सञ्चालकहरूलाई चाहिँ ल्याएर मिटिङ गरेर चाहिँ सबै माग्नु भयो भने चाहिँ सायद उहाँहरूले चाहिँ दिनु बाध्य हुनुहुन्छ।
हामी यसलाई चाहिँ निरन्तर रूपमा तपाईँहरूले सुन्न पाउने गरी, तपाईँले देख्न पाउने गरी हामी यसमा चाहिँ काम गरेर देखाउँछौँ है त। र यहाँ सबैलाई धन्यवाद।
होइन, बोलाएको ठाउँ सबै ठाउँमा सहकारी, एक मिनट, सहकारी पीडितहरूको लागि
सञ्चालकहरूले चाहिँ चलाइरहेको भने को को कस कसको नाम हो एकचोटि यहाँ एकचोटि हामीलाई चाहिँ बताइदिए राम्रो हुन्छ।
पल्क
यसो गरौँ है, हाम्रो कानुनी सल्लाहकारले भन्नुभए अनुसार यो रिपोर्टमा उहाँहरूको नाउँ छ। यो रिपोर्ट चाहिँ तपाईँहरूको यो सहजीकरण समितिलाई हामी दिउँला है। ल, यति कुरा भनेपछि मलाई तपाईँहरू सुन्नुहोस् न, सुन्ने मात्रै होइन, हामी फोटोकपी दिएर पठाउँछौँ। ल एकैछिन, एकैछिन।
कमिटी
अर्को फाइल चाहिँ सबैमा एक टु जेड ऋण कसले लिएको छ, बचत कसको कति छ, त्यो जम्मै छ।
अध्यक्षको नाममा छ, रामबहादुर शाक्यको नाममा। यो पढिसक्यो होइन। त्यसपछि
9 करोड मात्रै,
यो कागजबाट है, कागजबाट देखिएको कागजबाट मात्रै 9,52,21,103 रुपियाँ चाहिँ रामबहादुर शाक्यको नाममा देखिन्छ त्यो डकुमेन्टबाट। त्यसपछि अर्को, त्यसपछि थप सानो माया शाक्य अध्यक्षको श्रीमती लेखा छ यहाँ, पत्नी, उहाँको नाममा 4 करोड रुपियाँ देखिन्छ। यो डकुमेन्टको तमसुकहरू केही पनि छैन, ऋण मात्रै लेखेको देखिन्छ, कुनै त्यहाँ धितोहरू केही पनि छैन।
त्यसपछि अर्को कुन
यो दुईटालाई घटाएपछि 1 करोड चाहिँ
1 करोड 43 लाख अन्य सञ्चालक नाममा देखिन्छ, तर सबै सञ्चालक नाममा छ केही न केही रकम।
अन्य सञ्चालकमा देखिन्छ क्या
त्यसको लिस्ट चाहिँ हाम्रो सहकारी शाखाले अहिले दिन्छ तपाईँलाई।
छ, हामी दिन्छौँ।
सहकारी शाखामा यो 1 करोड अरू सञ्चालक लेखा समिति पदाधिकारी समेतले लिएको देखिन्छ यो कागजबाट होइन। त्यसको लिस्ट चाहिँ सहकारी शाखामा छ, अहिले तपाईँलाई उपलब्ध गराइदिन्छु।
सहजीकरण अध्यक्षलाई, सहजीकरण समितिको अध्यक्षलाई हामी उपलब्ध गराइदिन्छौँ।
यसबाट देखिएको चाहिँ यति मात्रै देखिन्छ रे, अरू देखिँदैन।
अघि 14 करोड
त्यही 14 करोड कुरा गर्दै थिएँ मैले।
14 करोड निस्क्यो नि त।
14 करोडको कुरा गर्दाखेरि 9 करोड समथिङ अध्यक्षको नाममा, 4 करोड उहाँको श्रीमतीको नाममा र 1 करोड चाहिँ अन्य व्यक्तिको नाममा भनेर टोटलमा 14 करोड समथिङ 14 करोड रुपियाँ देखिन्छ यहाँ।
समथिङ अनि 14 करोडको कुरा आयो।
13 दुईजना नामको मैले भने। अब 1 करोड सञ्चालक र लेखा समितिको पदाधिकारी समेतको भनेको लिस्ट चाहिँ हाम्रो सहकारी शाखा छ। तपाईँलाई यहाँबाट जाने बित्तिकै हामी एक कपी उपलब्ध गराउँछौँ। र अनि यसको रिपोर्ट पनि तपाईँहरूलाई एक कपी हामी एकजनालाई, तपाईँहरू सहज गरेर एकजनालाई यसको रिपोर्ट चाहिँ हामी कहाँ छ हुबहु तपाईँलाई कपी गरेर दिन्छौँ।
ल अध्यक्षलाई दिइदिउँ न,
प्रमाणित चाहिन्छ भने निवेदन दिउँ, प्रमाणित चाहियो भने निवेदन सहित दिन सकिन्छ, नभए यसको कपी हामी दिन्छौँ।
हुबहु दिइदिउँला।
हामी कहाँ भएको यति हो। अस्ति मलाई भन्दै हुनुहुन्थ्यो हाम्रो बचत त 60 करोड छ पनि भन्दै हुनुहुन्थ्यो होइन, तर यो कागजबाट
जुन अवस्था छ
60 छ, 50 त नागिसकेको छ त।
सुन्नुहोस् न, म तपाईँलाई भनेर सुन्नुहोस् न, यो कागजबाट देखिएको चाहिँ यति हो है। अब यसपछिको कारबाहीको प्रोसेस तपाईँले बुझ्नुभयो होला।
हजुर,
यसमा ब्याङ्किङ कसुरदेखि लिएर सम्पत्ति अपचलनदेखि लिएर धेरैवटा मुद्दाका प्रोसेसहरू छन् होइन। यो मैले सञ्चालक व्यक्ति मकहाँ आउँदैन उहाँलाई नै भन्दै थिएँ मैले, मकहाँ राखेर पनि यो तपाईँले भोलि ठुलो पेनाल्टी तिर्नुपर्छ, अहिले सल्टाउनुहोस् पनि भन्दै थिएँ। म एकजना आउनुभएको थियो, तर यो डकुमेन्ट यति मात्रै देखिन्छ। अब हजुरले भने 60 करोड कहाँ गयो भन्ने कुरा चाहिँ अब खोज्नुपर्छ।
यसो पनि छ, त्यसको चाहिँ त्यो एक महिना 20 गतेसम्म
अब यो अध्यक्षको परिवारको सबै सम्पत्ति रोक्का हुनु पर्यो।
ल हामी लेख्छौँ।
अन्त
तपाईँहरू बस्नुहोस् है।
सबै यो भन्नु नि,